जतिजना यस ठाउँमा जुट्नुहुनेछ, तपाईँको डल्लै उपस्थितिलाई प्रभु महसुस गर्न सकेको हुन्। म प्रार्थना गर्दछु प्रभु, यो झुन्डमा तपाईँ परमेश्वरको अनि शक्ति मिरकल्सहरू बढेर जानुपर्छ। अझ मात्रामा तपाईँ परमेश्वरले बढाएर लानुभएको होस्। जति पनि यो झुन्डलाई साँच्चै नै लिड गरिरहनु भएको छ प्रभु, म तपाईँको ज्ञान र बुद्धि अनि प्रकाशको त्यो रेभोल्युसनलाई म बोल्दछु। तपाईँ परमेश्वरबाट आउने हरेकको स्रोतलाई प्रभु म बोल्दछु। अनि म प्रार्थना गर्दछु प्रभु, जति समयसम्म हामी यस ठाउँमा रहन्छौँ, पवित्र आत्मा तपाईँले नै लिड गर्नुभएको छ। हो रिबा राबा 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 रिमान्दे रिखाराबा सन्दरला बारा मान्दे, येशूको नाउँमा हामी त्यो साँच्चै नै तपाईँको आत्माको अभिषेकहरू प्रत्येकको जीवनमा बोल्दछौँ। आज तपाईँको उपस्थिति प्रत्येक मानिसको हृदयमा त प्रत्येक मानिसको कोठाहरूमा हुन सकेको छ भने प्रार्थना गर्दछु। जुन छोराले आज लिड गर्नेछन् प्रभु, तपाईँ स्वयं भइकन प्रभु लिड गर्नमा सहायता र मद्दत गर्नुभएछ। वर्सिप झुन्डलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरको ज्ञान र तपाईँ परमेश्वरको आत्मा र सत्यतामा अगुवाई गर्न प्रभु तपाईँ परमेश्वरले ती नानीहरूलाई, ती बाबुहरूलाई तपाईँ परमेश्वरले साँच्चै नै चलाउनु भएको छ। म यो प्रार्थना गर्दछु, जुन छोराले आजको दिनमा हाम्रो माझमा त्यो मन्ना छर्दै हुनुहुन्छ, त्यो स्वर्गीय मन्नालाई प्रभु हामी रिसिभ गर्न सकौँ। त्यो हृदयहरू तपाईँ परमेश्वरले अघिबाटै खोलिदिनु भएको होस्। त्यो सुन्ने समर्थ शक्ति कानहरू तपाईँ परमेश्वरले खोलिदिनु भएको होस्। अनि त्यसलाई मनन गर्ने, त्यसलाई जीवनमा एक्टिभेट गर्ने त्यो शक्ति सामर्थ्यहरू तपाईँ परमेश्वरले दिनुभएको होस्। धन्यवाद दिन्छु तपाईँ परमेश्वरलाई। यो सम्पूर्ण कङ्ग्रिगेसनलाई प्रभु म तपाईँको हातमा दिँदै प्रार्थनामा आशीर्वाद चाहन्छु जिउँदो येशूको नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, यो समय फेरि पनि आदरणीय एल्डर बाउ तपाईँलाई दिन चाहन्छु।
एरियल भाइ।
ए हजुर, जय।
एउटा भजन गाउँदै गर्नुहोस् त, हाम्रो आराधक आइपुग्नु भएन।
ए, म त यहाँनिर म्युट गर्दै हुनुहुन्छ, म किन मलाई दिनु गर्नुहुन्छ भन्छ नि, जिस्केको जस्तो लाग्यो। हुन्छ, परमेश्वरलाई महिमा भएको हुन्छ। हुन्छ, सर्वप्रथम परमेश्वरलाई महिमा भएको छ है। म एउटा गीत गाउनेछु। हुन्छ, हामी एउटा भजन गाउनेछौँ ल। कहाँसम्म जाने यात्री भनेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ, ओ, दुई बाटो अर्को बाटो यस्तो पनि छ, बालमसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। दुई बाटो बनिएको छ, ओ दुई बाटो बनिएको छ। एउटा बाटो फराकिलो छ, ख्रीष्ट येशूसम्म पुग्ने। अर्को बाटो यस्तो पनि छ, बालमसम्म पुग्ने। कहाँ जाने हो कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। वैकुण्ठ धाममा उनको राज्य छ, वैकुण्ठ धाममा उनको राज्य छ, येशूमा मात्र प्रवेश छ। स्वर्गलोकमा विधि एक उद्धारकर्ता छ। आकाशी चोलेर जाने येशूले, आकाशी चोलेर जाने येशूले, छुटकारा तिमीलाई दिनेछ। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। कहाँसम्म जाने यात्री हो, मुक्तिको बाटो खोजेर। हुन्छ, धन्यवाद छ सबैलाई, फेरि पनि जय मसीह।
हुन्छ, धन्यवाद एरियल भाइ। हुन्छ, म यो समय हाम्रो पास्टर पूर्णलाई दिन चाहन्छु। पास्टर पूर्ण, तपाईँ कहीँ हुनुहुन्छ भने 20-25 मिनट हजुरले आराधनामा डोर्याउन सक्नुहुन्छ। लालबाजी, हाम्रो पास्टर पूर्ण आउनु भएको त मैले देखेँ। हजुर पास्टर बाबु, तपाईँले म्युट अन गर्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह।
हामी केही कोरस र भजन गाउँदै परमेश्वरलाई हामी यो समयमा हामी धन्यवाद दिनेछौँ। नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस्।
मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको। नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। हृदय छ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम येशूको, येशूको, अटाउन प्रेम येशूको। Hallelujah, hallelujah. म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब खोली आउँछु येशू, हृदय सब खोली आउँछु येशूको निम्ति स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। Hallelujah, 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 hallelujah. येशू महान, येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई।
उचाल्छु, मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा हो, तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो हाम्रो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई जय जयकार हो, येशू तपाईँलाई जय जयकार हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। यस लर्ड, हाम्रो परमेश्वरलाई हामी उचालौँ। यस लर्ड, तपाईँको चोखो वेदीमा हामी आएका छौँ। हामी तपाईँको चरणमा हामी तपाईँलाई उचाल्नलाई यस बिहानी फेरि पनि हामी तपाईँको नाउँलाई घोषणा गर्न हामी आएका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो शरणस्थान, हाम्रो ढाल, हाम्रो चट्टान, किल्ला तपाईँ नै हुनुहुन्छ। हामी एक एकलाई तपाईँको वेदीमा, सुन्दर वेदीमा, शक्तिशाली वेदीमा, तपाईँको अनुग्रहमा, तपाईँ परमेश्वरको प्रेममा हामीलाई ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद, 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 धन्यवाद दिन्छौँ। ओ प्रभु, तपाईँ कति असल हुनुहुन्छ। तपाईँ परमेश्वरको प्रेमलाई हामी वर्णन गर्न हामी सक्दैनौँ। ओ, तपाईँको कारणले हामी तपाईँलाई उचाल्न सकेका छौँ, तपाईँलाई आदर र महिमा दिन सकेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ रियासे, ओ रियान्दे, रियान्दोरी, ओ।
प्रभुलाई महिमा होस्, तपाईँलाई धन्यवाद दिँदछु।
हरेक बिहान तपाईँलाई भेट्ने आशामा उठ्दछु। हरेक बिहान मलाई भेट्न आउनुहुन्छ। हर क्षण मेरो जीवनको जाँच गर्नुहुन्छ। Yes, Lord. हरेक बिहान तपाईँलाई भेट्ने आशामा उठ्दछु। हर क्षण मेरो जीवन तपाईँलाई सुम्पन चाहन्छु। ओ येशू, ओ येशू, Yes, Lord. महिमा होस् प्रभु तपाईँलाई। ओ यस बिहानी तपाईँले हामीलाई भेट्नलाई तपाईँको अङ्गालोमा, तपाईँको ओ प्रभु सुन्दर शान्ति आनन्द तपाईँ परमेश्वरको न्यानो अङ्गालोमा हामीलाई बाँड्नु भर्नलाई, हामी आफ्नो ठाउँमा, हामी रहेकै ठाउँमा तपाईँले हामीलाई भेट्नलाई तपाईँले हामीलाई आउनुहुन्छ, हामीलाई छुनलाई आउनुहुन्छ, हामीलाई उठाउनुहुन्छ अनि हामीलाई तपाईँ परमेश्वरको महान प्रेमले हामीलाई, तपाईँको शक्तिले हामीलाई भर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ, म के नै हुँ र येशू, यति धेरै माया गर्नुहुन्छ। धेरै चोटि लडेको मानिसलाई हात फैलाई किन बोलाउनुहुन्छ येशू? प्रेम मलाई किन यस्तो? प्रभु, तपाईँको प्रेमलाई हामी प्रेम गरेर वर्णन गरेर हामी वर्णन गर्न सक्दैनौँ, किनभने अगापे प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी एक एकले चढाएका स्तुति, प्रशंसा र महिमाका धन्यवादका गीतहरूद्वारा तपाईँ विराजमान हुनुभएको छ। Hallelujah, hallelujah. Yes Lord, हाम्रो परमेश्वरलाई ताली बजाएर हामी उहाँलाई हामी धन्यको उहाँको नाउँलाई हामी धन्यवाद दिनेछौँ। हालेलुया। ओ येशुआ, ओ येशुआ, येशुआ। हृदय, तपाईँको हृदय दिनुहोस् येशू। मेरो हृदयले तपाईँ झैँ सुन्दर अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ मिठो अरू कोही पाइन। मेरो हृदयले तपाईँ झैँ असल अरू कोही पाइन, अरू कोही पाइएन। यहाँ बासाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। यहाँ बासाको अन्त हुँदछ, गीतका रागहरू पनि सकिन्छ। घाम पनि अस्ताउँदछ, जुन पनि अस्ताउँदछ, तब मेरो हृदयमा, तब मेरो हृदयमा तपाईँको प्रेम उदय हुन्छ। येशूको प्रेम उदय हुन्छ। प्रभु, सबै कुराहरू हराएर जाँदा, सबै कुरा मेटेर जाँदा, बिलाएर जाँदा प्रभु तपाईँको प्रेम उदय हुन्छ। तपाईँको प्रेम र शक्ति उदय हुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो आशा हराए तापनि प्रभु, तपाईँको आशाले हामीलाई कहिले पनि निराशा बनाउँदैन। प्रभु, तपाईँ परमेश्वरले हामीलाई मानिसहरूले, साथीहरूले प्रभु हामीलाई छोडे तापनि, प्रभु आफन्तले बिर्से तापनि तपाईँले हामीलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। तपाईँले हामीलाई जहिले पनि बोलाइरहनुहुन्छ। तपाईँले जहिले पनि हामीलाई तपाईँको प्रेमले प्रेम गर्नुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ सारा कुराहरूको लागि। सारा महिमा, धन्यवाद, बिन्ती, प्रार्थना चढाउँछौँ येशू प्रभुको नाममा। आमेन, आमेन।
हुन्छ।
हालेलुया।
धेरै धन्यवाद पास्टर पूर्णलाई। अनि हुन्छ, हामी अब वचनको सेवकाईमा जानुभन्दा अगाडि हामी छोटकरीमा कोही नयाँ व्यक्तिहरू आज छौँ भने हामी छोटो गरिकन हामी परिचय लिन्छौँ। अनि परिचय पछाडि हामी वचनको सेवामा जान्छौँ। तपाईँहरू कोही हुनुहुन्छ भने, सायद मलाई लाग्छ कोही पनि छ जस्तो मलाई लागेन। कोही हुनुहुन्छ? सायद हामी आज 69 पिपल्सहरू मात्रै छौँ यहाँनिर, अनि सायद हामी पहिलाकैहरू छौँ होला। हुन्छ, लालबाजी, छोटो प्रार्थना गरिदिनुहोस् न वचनको सेवकाईको लागि। आज हामीसँग ब्रदर छिरिङ हुनुहुन्छ, न्यू बेथल मण्डलीका युथका अगुवा। अनि आज हामीसँग पास्टर साइमन आउनुपर्ने, उहाँ आउन सक्नु भएन। हुन्छ लालबाजी, तपाईँले छोटो प्रार्थना गरिदिनुहोस्।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीहरूको जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ र तपाईँ परमेश्वर, परमेश्वर पिता अनि प्रभु येशू ख्रीष्ट परमेश्वर र पवित्र आत्मा परमेश्वर, तपाईँको जिउँदो उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद दिँदै हामी प्रार्थना गर्दछौँ। विशेष हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको जीवित वचनको लागि हामी प्रार्थना गर्दछौँ। आज हाम्रो बिचमा 2023 रिभाइभल मोमेन्टमा हामी जतिजना यहाँ सहभागी भएका छौँ, हामी हाम्रो निम्ति र आज जुन वचन तपाईँले ल्याउँदै हुनुहुन्छ, हामी धन्यवाद दिन्छौँ आज वचन बोल्ने दासको लागि। प्रभु, हामी प्रार्थना गर्दछौँ, छिरिङजीको लागि प्रार्थना गर्दछौँ। उहाँलाई आजको साँच्चै नै वचन बोल्नुको निमित्त तपाईँको अभिषेक यस गरी तपाईँले राखिदिनुहोस् र हामी प्रार्थना गर्दछौँ, उहाँको ओठ र जिब्रा भएर तपाईँ आफै बोलिदिनुहोस् भनेर बिन्ती अनि प्रार्थना चढाउँदै हामी सुन्ने जति पनि छौँ र हाम्रो हृदयको कानलाई तिखो बनाइदिनुहोस्, ताकि हामी तपाईँको वचनलाई सुन्न सकौँ र मनन गर्न सकौँ भनेर बिन्ती अनि प्रार्थना चढाउँदै हामी प्रार्थना गर्दछौँ। प्रभु, विशेष गरिकन बोल्ने व्यक्तिसँग पनि तपाईँ परमेश्वर हुनुहोस्, प्रकाश पारिदिनुहोस् र हामी सुन्ने प्रत्येकलाई पनि तपाईँ परमेश्वरले वचनको प्रकाश पारिदिनुहोस् भनेर बिन्ती अनि प्रार्थना चढाउँदै हामी प्रार्थना गर्दछौँ। आज हाम्रो निम्ति एउटा मिठो भोजन हामी लिन सकौँ भनेर बिन्ती अनि प्रार्थना चढाउँदै सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँदछौँ प्रभु येशू ख्रीष्टको उच्च नै पवित्र नाममा, आमेन।
आमेन, आमेन, आमेन। हुन्छ, हामी अब वचनको सेवकाईमा जाँदैछौँ। यो पछाडिको समय लालबहादुरजीले लिनुहुनेछ, एल्डर लालबहादुरजीले। अनि म अलिकति सूचना तपाईँहरूलाई जारी गर्न चाहेँ। हाम्रो वचन पछाडि 9 बजे हामी फेरि पनि हिजो झैँ आज अन्तिम सेसन हामी BOSGM को जुममा हामी जान्छौँ। आज पनि हामी 9 बजेसम्म मात्रै गर्छौँ। तर एउटा कुरा चाहिँ के भन्छौँ भन्दाखेरि, के अरे, भोलिदेखि चाहिँ हामी निरन्तर हाम्रो रेगुलर सेवकाईमा बेलुका 8 बजेदेखि राति थाहा छैन कति बजेसम्म हामी हाम्रो रेगुलर सेवामा फर्किनेछौँ। हुन्छ, म यो समय हाम्रो ब्रदर छिरिङलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, यो समय आदरणीय पास्टर याम, पास्टर बुवाले दिनु।
हुन्छ, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह भन्न चाहन्छु।
जय मसीह।
विशेष गरी यो अलिकति समयमा त्यस्तै पर्यो, एल्डर बाबाले ठ्याक्कै कल गरेर भाइ वचन ल्याइदिनुहोस् न भन्नुहोस् भयो। अनि म त्यति लामो भन्दिनँ, कारण मेरो 9 बजीदेखि फेरि उता अर्को सेवामा लिड गर्नुपर्ने छ। अनि हाम्रो यो अहिले हिलिङ र रिभाइभल कन्फरेन्स जुन भइरहेको छ लगातार, अनि एकदमै पावरफुल, शक्तिशाली। अनि त्यही भएर मलाई लाग्छ हाम्रो यो समय चेन्ज भएको कारण पनि हामी थोरै छौँ। तर परमेश्वरलाई महिमा होस्, उहाँलाई प्रशंसा होस्, उहाँलाई नै जय जयकार होस्। हालेलुया। अनि सबै कुराहरू गर्ने चाहिँ येशू हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो जीवन हरेक परिस्थितिबाट हामी किन नजाउँ, हामी जस्तो सुकै परिस्थितिको बिचबाट हामी भएर किन नजाउँ, परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि बाइबलमा हामी उत्पत्तिदेखि प्रस्थानसम्म जब हामी हेर्छौँ भने हरेक परिस्थितिको बिचबाट ती चेलाहरू हिँडे, हरेक परिस्थितिको बिचबाट ती अगमवक्ताहरू हिँडे, हरेक परिस्थितिको बिचबाट परमेश्वरको अगमवक्ताहरूलाई परमेश्वरले लानुभयो। तर एउटै मात्र उद्देश्य थियो। हालेलुया। एउटै मात्रै उद्देश्य थियो। आज तपाईँ र मेरो जीवनमा आज हरेक परिस्थितिको बिचबाट हामी हिँडिरहेका छौँ होला। हरेक परिस्थितिको बिचबाट तपाईँ र म गइरहेका छौँ होला। तपाईँ र मेरो जीवनमा हरेक कुराको आज हामीले अभावको कुराहरूबाट हामी हिँडिरहेका छौँ होला। तपाईँ र मेरो जीवनमा प्रार्थना गरिरहेका छौँ, तर पनि तपाईँ र मेरो जीवनमा हरेक परिस्थितिले अझै पनि छोडेको छैन होला। हामीले प्रार्थना गरिरहेका छौँ, उपवास बसिरहेका छौँ, तपाईँ र म अझ अन्तर्विन्ती गरिरहेका छौँ, तरै पनि तपाईँ र मेरो जीवनमा त्यो रिजल्टलाई कतिपल्ट हामी नदेखिरहेका हुन्छौँ। त्यो रिजल्टलाई, परमेश्वरको आवाजलाई, परमेश्वरको उत्तरलाई हामीले पाइरहेका हुँदैनौँ। कतिपल्ट त्यो आवाजलाई हामी भन्छौँ, प्रभु म प्रार्थना गर्छु, म आराधना गर्छु, म उपवास बस्छु, तरै पनि मेरो किन आवाज तपाईँले सुन्नुभएको छैन, किन मेरो प्रार्थना तपाईँले सुन्नुभएको छैन? त्यो परिस्थिति तपाईँ र मेरो जीवनमा सिर्जना सुरु गर्छ। तर परमेश्वरले तपाईँको निम्ति समय राखिदिनु भएको छ। हालेलुया। परमेश्वरको समय छ प्रियहरू। आज हरेक यहाँनिर हामीले एक्लेसियाको पुस्तकमा जब हामी हेर्छौँ भने परमेश्वरले हरेकलाई उहाँको समय राखिदिनु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ र आजको वचनलाई हामी सुरु गर्नेछौँ। रबा साथालाबारा स्तोब्रो यान्द्रेलेमोस रबा हाखातालाबोस तेरेलेबोसा रबा बारा स्तोम्ब्रो यान्देरेलेबे। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। रेबा हाखा राबोस तेरेलेबे। प्रभु तपाईँको जीवनमा आज के बोल्नुहुन्छ? प्रभुलाई भन्नुहोस्, प्रभु आजको वचनद्वारा तपाईँ बोल्नुहोस्। पवित्र आत्मा तपाईँ नै मध्यस्थ हुनुहोस्। पवित्र आत्मा तपाईँ नै हाम्रो मुख र ओठबाट भइकन तपाईँ बोल्नुहोस्। हामी प्रार्थना गर्छौँ। रबा हाथे रेबोसा रेबोस तेरेबेरे रेबोसा। हरेक कुराहरू यहाँ हुने जुमलाई प्रभु, यहाँ हुने सबै जति पनि हामी जोडेका छौँ हरेकलाई तपाईँको रगतमा हामी राख्दछौँ। रेबा हाथा थारा रेथे राबोस्तो रेबा बहाथा राबोस्ते लेबेबे खाया थारा ओ रोबोस्तिरी लामो मोसिका माखाया थेलेबोस लेब्रेस्ते लेबो रोबोस सबाहान्देरे लेबोसा लेबेबेबे सियामोन्दोरो। हामी जस्तो सुकै समस्याको बिचबाट आएका छौँ प्रभु, तपाईँ जान्नुहुन्छ हाम्रो हरेक कुराहरू परिस्थिति तपाईँ जान्नुहुन्छ, हामीले गरेको प्रार्थनाहरू तपाईँ जान्नुहुन्छ, हामीले गरेको आराधनाहरू तपाईँ जान्नुहुन्छ। तरै पनि परमेश्वर आजको दिन चाहिँ तपाईँले राख्नुभएको दिन हो। आजको दिन चाहिँ तपाईँले नै हाम्रो निम्ति राख्नुभएको दिन हो। हामी जति पनि आज जोडेका छौँ जुममा प्रभु, हामी जति पनि कम्ती थोरै भए पनि परमेश्वर तपाईँ परमेश्वर आजको ठाउँमा हुनुहुन्छ। तपाईँको प्रेजेन्स यस ठाउँमा छ, तपाईँको उपस्थिति यस ठाउँमा छ प्रभु। म विश्वास गर्छु प्रभु, आज हरेकलाई प्रभु तपाईँले छुनुहुन्छ प्रभु, हरेकलाई तपाईँले छुनुहुन्छ। प्रार्थना गर्छु पवित्र आत्मा तपाईँ उचालिनुहोस्। हामी उचालिने होइन, जसरी यूहन्नाले भन्दछ म आवश्यकता छ अनि ख्रीष्ट प्रभु जीवनमा बढ्नुहोस्, बढ्नुहोस्। धन्यवाद तपाईँलाई येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन।
आमेन।
तपाईँको म्युट खुल्ला छ सर, यहाँ रहेछ, म बन्द गरिदिन्छु है। हामीसँग बाइबल छ भने तपाईँले उपदेशको पुस्तक 3 अध्यायलाई यहाँ हामी किन हेरिकन आजको वचनलाई हामी सुरु गर्नेछौँ। मेरो वचनको टपिक छ परमेश्वरको समय। हालेलुया, हालेलुया। अनि परमेश्वरको समयमा हरेक कुराहरू असल हुन आउँदछ। प्रिय, तपाईँ र म कतिपल्ट आत्ति पठाउँछौँ, हामी प्रार्थना त गर्छौँ तर हामी धैर्य वेट गर्न सक्दैनौँ। कतिपल्ट हामी प्रार्थनाको चाहिँ के भन्छौँ, चुक्को चु मागी पठाउँछ परमेश्वरलाई, प्रभु आज गऱ्यौ आजै खाउँ, आजै के भन्छ नि एउटा उखान, तातो खाउँ तातै निलौँ गरिहाल्छौँ क्या। हामी प्रार्थना गर्छौँ अनि प्रभुलाई भनिहाल्छ, प्रभु खै त मेरो प्रार्थना त अझै पनि सुनाइ भएको छैन। हामी यो कुराहरू प्रभुलाई भनिहाल्छौँ, तर परमेश्वरले नि हरेक व्यक्तिको निम्ति समय राखिदिनु भएको छ। हालेलुया। तर तपाईँ र मेरो जीवनमा नि जब हामी पर्खिन सुरु गर्छौँ, यो पर्खिनु चाहिँ नि, यो पर्खिनुले चाहिँ तपाईँ र मेरो जीवनमा जहिले पनि आशिषको ढोकाहरू खोल्दछ।
यो पर्खाइले चाहिँ तपाईँ र मेरो जीवनमा नि सामर्थ्यको कुराहरू खोल्दछ। यो पर्खाइले चाहिँ तपाईँ र मेरो जीवनमा नि स्वर्गको रहस्यको कुराहरू तपाईँ र मेरो जीवनमा खोलिन्दछ। हालेलुया। यो पर्खाइले चाहिँ तपाईँ र मेरो जीवनमा नि हरेक बन्धनहरू चुडिन सुरु गर्दछ। यो पर्खिनुले चाहिँ नि बाइबलमा तपाईँले प्रेरितको पुस्तक 1 अध्यायमा जब तपाईँले हेर्नुभयो भने येशूले जब उहाँ पुनरुत्थान हुनुभएपछि उहाँनिर चेलाहरूसँग उहाँ 40 दिनसम्म रहनुभयो। हेर्नुहोस् है, उहाँ देखा पर्नुभयो अनि उहाँले आफ्नो चेलाहरूलाई परमेश्वरको राज्यको विषयमा प्रचार गर्नुभयो। अघि मैले प्रचार गर्दै थिएँ युथमा, येशू स्वयंले नै ती चेलाहरूलाई परमेश्वरको राज्यको विषयमा प्रचार गर्नुभयो। अनि जब उहाँले प्रचार गर्नु भएपछि यहाँनिर तल तल हेर्दै गएपछि के भन्नुभयो? उहाँले यसो पनि भन्नुभयो, तर जब पिताको प्रतिज्ञा, तिमीहरू यरूशलेम छोडा कतै पनि नजाऊ, तर जबसम्म पिताको प्रतिज्ञा तिमीले पाउँदैनौ तिमीहरू यरूशलेम छोडा चाहिँ कतै पनि नजाऊ। अनि जब पवित्र, अनि तल अलिकति हेर्ने भने, तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीले शक्ति पाउनेछौ अनि तिमीहरू मेरो निम्ति गवाही बन्न सुरु गर्नेछौ। तर यो चाहिँ कहाँबाट सुरु हुन्छ? कहाँबाट चाहिँ गवाही बन्न सुरु गर्नुहुन्छ? पवित्र आत्माको शक्ति र सामर्थ्य कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ नि पर्खाइबाट हो। हालेलुया। यीशुले भन्नुभयो, उहाँले 40 दिन पढाएपछि ल जाऊ तिमीहरू प्रचार गर्नुको निम्ति, अब किन तिमीले सबै कुराहरू राज्यको विषयमा तिमीले जान्ने भयो, तिमीहरू अब सिकाउने भयो, अब तिमीहरू जाऊ पढाउनुको निम्ति भन्न यहाँनिर येशूले, म ग्यालेरी भ्यूमा ल्याउँछु ल, यो मलाई अलिक सजिलो हुन्छ हेरेर भन्नुको निम्ति। अनि यीशुले जाऊ तिमीहरू भन्नु भएन, तर यीशुले के भन्नुभयो? तिमीहरू पर्ख, पिताको प्रतिज्ञालाई चाहिँ तिमीले के गर? पर्खिराख।
भयो, के जबरजस्ती गरिराखेको, हुँदैन त हुँदैन।
कता हो के, कता के हुँदैछ? पिताको प्रतिज्ञालाई चाहिँ तिमीले के गर? पर्खिराख, यरूशलेम छोडा कतै पनि नजाऊ। तपाईँले यशायाहको पुस्तकमा पनि तपाईँले हेर्नुभयो भने नि को भन्छ, परमेश्वरमा पर्खिने व्यक्तिहरू चाहिँ नि तिनीहरू चाहिँ चिल झैँ उड्नेछ। हालेलुया। ओ तिनीहरूको जीवनमा कहिले निराशकोपनहरू, थकाएको कुराहरू, तिनीहरूको जीवनमा हरेक परिस्थितिको भए तापनि उनीहरू कहिले पनि थाक्ने छैन। हालेलुया। कसरी भन्दाखेरि जो व्यक्तिहरू पर्खिन्छ नि त। हालेलुया। आज परमेश्वरले तपाईँ र मलाई आजको दिन तपाईँ कुन कुरामा प्रार्थना गर्दै हुनुहुन्छ मलाई थाहा छैन। आज तपाईँले कुन कुन विषयमा प्रार्थना गर्नुभएको छ? तपाईँले आफ्नो आफ्नो श्रीमानको परिवर्तनको विषयमा प्रार्थना गर्नुभएको होला। तपाईँले अब नानीहरूको परिवर्तनको कुराहरू तपाईँले प्रार्थना विषय राख्नु भएको होला, तर तपाईँले अझै पनि त्यो उत्तर पाउनु भएको छैन। पर्खिनुहोस्, वेट, परमेश्वरमा अझै प्रतिज्ञा गर्नुहोस्। यीशुले भन्नुभयो, तिमीहरू चेलाहरूले अब हामी सक्ने भयौँ, जान्ने भयौँ, अब हामी प्रचार गर्न जान्छौँ भन्यो होला सायद। तर यीशुले के भन्नुभयो? नो नो नो, तिमीहरू पर्खिय, किन तिमीहरूको जीवनमा अझै एउटा कुराको कमी छ। जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछौ, तिमीले शक्ति पाउनेछौ अनि मेरो निम्ति तिमीहरू गवाही बन्नेछौ। हालेलुया।
त्यो भान्सालाई लुगा धुने साबुन राखिदिन्छ, खालि पन्ध्र त्यो ठुलो साबुन।
कताबाट अर्को वचन सुरु भयो त हौ।
अनि साबुनले त्यही साबुन झिकेर ल्याएर पन्ध्र
मैले यहाँ देखिनँ फेरि।
छेरिङ भाइ सरी, यो के अरे म्युट अन भएछ कि, कन्टिन्यू गर्नुहोस् न ल, क्षमा गर्नुहोस् है।
तपाईँले त्यो गरिदिनुहोस् न। हुन्छ, धेरै डिस्टर्ब भइरहेको छ, तर पनि परमेश्वरलाई महिमा होस्। म कहाँ गइरहेको थिएँ, कुन फ्लोमा, अब परमेश्वरलाई सबै कुराको महिमा होस्। हालेलुया। अनि तपाईँले एक्लिसियाको पुस्तक, यो उपदेशकको पुस्तक 3 को जब हामी यहाँ पढ्छौँ भने यस्तो लेखेको छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मिने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखाल्ने एउटा समय छ, मर्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा। यहाँनिर यो उपदेशको पुस्तकमा जब तपाईँले हेर्नुभयो भने यहाँनिर एउटा समयको विषयमा लेखिएको छ। हालेलुया। अनि हरेक कुराहरूको समयको विषयमा यहाँनिर एउटा लेखकले जसरी उसले लेख्दछ, हरेक कुराको समय परमेश्वरले हरेक कुराको समय राखिदिनु भएको छ। तपाईँ र मेरो जीवनमा त्यो समय राखिदिनु भएको छ। तपाईँको जब बाइबल तपाईँले हेर्दै जानुभयो भने भजन सङ्ग्रहको पुस्तक 1 अध्यायमा यसो लेखेको छ, त्यो मानिस धन्य हो, होइन, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ। उसको ऋतुमा उसले फल फुलाउन सुरु गर्छ, उसले आफ्नो ऋतुमा उसले आफ्नो जीवनबाट आशिषको कुराहरू बग्न सुरु गर्दछ। उसको जीवनमा हरेक ऋतुमा नै उसले आफ्नो जीवनबाट हरेक कुराहरू उस जन्माउन सुरु गर्दछ। बाइबलमा कहीँ पनि आफ्नै तरिकाले फल फलाएको छैन। ऋतुमा चल्ने व्यक्तिहरू, परमेश्वरको समयमा चल्ने व्यक्तिहरू परमेश्वरले खोज्नुहुन्छ आजको दिन। हालेलुया। अनि परमेश्वरको समयलाई जब हामी चिन्न सुरु गर्छौँ, परमेश्वरको समयलाई जब हामी बुझ्न सुरु गर्छौँ, परमेश्वरले राख्नुभएको समयलाई जब हामी पर्खिन सुरु गर्छौँ नि, तपाईँको जीवनमा परमेश्वरले एकदम शक्तिशाली आशिष राखिदिनु भएको छ। हालेलुया। तर कतिपल्ट हामी त्यो आशिषलाई, परमेश्वरले राख्नुभएको समयलाई हामी बुझ्न सक्दैनौँ। यो शरीरको कुराले, तपाईँ र मेरो शरीरको कुराले परमेश्वरको त्यो समयलाई हामी बुझ्न सक्दैनौँ। किन पहिलो कोरिन्थी 12:14 भन्छ, जो मान्छे आत्मिकी छैन त्यसले आत्माको कुराहरू बुझ्न सक्दैन। शारीरिक मान्छेले आत्माको कुराहरू बुझ्न सक्दैन। शरीरमा जिउने मान्छेले परमेश्वरको स्वर्गीय कुराहरू बुझ्न सक्दैन। शरीरको अभिलाषामा हिँड्ने व्यक्तिले परमेश्वरले राख्नुभएको त्यो आत्मिक कुरालाई ग्रहण गर्न सक्दैन। परमेश्वरले तपाईँ र मेरो जीवनमा ती रहस्य कुरा राख्नुभएको, परमेश्वरले ती राख्नुभएको स्वर्गीयका कुराहरू कतिपल्ट हामी बुझ्न सक्दैनौँ। हाम्रो यो माइन्डले, यो शरीरले त्यो कुराहरू बुझ्न सक्दैन। किन हामी शरीरमा जब जिउँछौँ नि, शरीरमा जिउनु चाहिँ नि तपाईँ र म मेरो निम्ति मृत्यु हो। शरीरले त जहिले पनि तपाईँ र मलाई के गर्छ? शरीरले जहिले पनि तपाईँ र मलाई चाहिँ अभिलाषा कुरा लाउँछ। यो शरीरले त जहिले पनि तपाईँ र मलाई नि, तपाईँ र मलाई के बनाउँछ? नराम्रो सोचमा ल्याउँछ। यो शरीरले त जहिले पनि तपाईँ र मलाई, तपाईँले मेरो जीवनमा चाहिँ नि विश्राम खोज्छ। यो शरीरले त जहिले पनि तपाईँ मेरो जीवनमा नि आराम खोज्छ, ऐस खोज्छ। यो शरीरले चाहिँ कहिले पनि परमेश्वरको आत्मा कुरालाई बुझ्न दिँदैन। हालेलुया। यो शरीरले चाहिँ, यदि हामी शरीरमा जिउँछौँ, म तपाईँलाई भन्छु, तपाईँहरू जन्मिँदै क्रिस्चियन हुनुहुन्छ, 20 वर्ष भयो, 30 वर्ष भयो प्रभुलाई पाउनु भएको, तर तपाईँ यदि शरीरमा नै जिउँदै हुनुहुन्छ भने नि तपाईँमा आज चेन्ज हुनु आवश्यकता छ। हालेलुया। किनभने परमेश्वरको वचनले भन्छ, जो मान्छे आत्मिकी छैन त्यसले परमेश्वरको रहस्य कुराहरू, आत्मा कुराहरू ग्रहण गर्न सक्दैन। शरीरका क्रिस्चियनले, शारीरिक क्रिस्चियनले आत्माको कुराहरू बुझ्न सक्दैन। परमेश्वरले राख्नुभएको सिजनलाई, परमेश्वरले राख्नुभएको समयलाई उसले धैर्य धारण गरेर बस्न सक्दैन। तपाईँ र मेरो जीवनमा कोरिन्थीको पुस्तकले भन्छ, गलाती 5:19 यहाँनिर शरीरको अभिलाषाको कुराहरू, पाप स्वभावको कुराहरू लेखिएको छ। पाप स्वभावको कुराहरू, यो हरेक कुराहरू प्रत्यक्ष यहाँनिर लेखिएको छन्। व्यभिचार, अपवित्र, लम्पटपन, ईर्ष्या, डाहा, क्रोध, लोभ, हरेक अशुद्धता, अपवित्रता, मूर्ति पूजा, चोर, गुटबन्दी, अनफर्गिभनेस, अक्षमाको कुराहरू, तितोपनको कुराहरू, यो कुराहरू यदि हाम्रो जीवनमा बोकेर हामी हिँडिरहेका छौँ, अनि प्रभुलाई भन्छ, प्रभु मेरो प्रार्थना किन सुन्नु भएको छैन, तपाईँको आवाज किन मेरो जीवनमा आउँदैन भन्नुहुन्छ भने यो कुराले कतिपल्ट हाम्रो प्रार्थनालाई रोकेको हुन्छ। अनफर्गिभनेस, तितोपनको कुराहरू, अक्षमाको कुराले कतिपल्ट तपाईँ मेरो जीवनमा यी प्रार्थनाको कुराहरू, परमेश्वरले दिनुभएको उत्तरलाई हामी पाउन सक्दैनौँ। तपाईँ र मेरो जीवनमा यी कुराहरूले यदि हामी घुलमिल भइरहेका छौँ भने यो कुराले तपाईँ र मेरो जीवनमा कहिले पनि समस्याले उत्पन्न गराउँदछ। अनि आज तपाईँ र मेरो जीवनमा यी कुराहरू मर्नु आवश्यकता छ। कलस्सी, अस्ति नै मैले वचन प्रचार गर्दै कलस्सी 3:1 पदले भन्दछ, यदि तिमीले ख्रीष्टसँगै जी उठेका छौ भने माथिको कुरालाई मन लगाऊ, जो ख्रीष्ट हुनुहुन्छ। अनि माथि चाहिँ नि तपाईँ र मेरो सबै कुराको सम्भव छ। अनि माथि मन लगाउनु भनेको चाहिँ नि, माथि मन लगाउनु भनेको चाहिँ स्वर्गीय कुराहरूमा मन लगाउनु, आत्माको कुराहरूमा मन लगाउनु। अनि जब जब माथिको कुरालाई हामी मन लगाउँछौँ नि, तपाईँ र मलाई शरीरको कुराहरूले तपाईँ र मलाई छुन सक्दैन। जब जब तपाईँ र म माथिको कुरा, स्वर्गीयको कुरालाई मन लगाउन सुरु गर्छौँ नि, तपाईँ र मलाई नि यी संसारका यी लोभले, संसारका ती हरेक थोकले तपाईँ र मलाई छुन सक्दैन। अनि माथि मन लगाउनु, परमेश्वरमा मन लगाउनु चाहिँ परमेश्वरको इच्छा हो। हालेलुया। बाइबलमा आउनुहोस् न, हामी पल्टौँ कलस्सी 3:1 पदमा। हामी अलिकति पढिकन यसलाई सुरु गर्नेछौँ। कलस्सी 1:3 पद बडो मजाले यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। कलस्सी 1:3 पदमा। सरी, कलस्सी 3:1 पदमा यहाँ यस्तो लेखिएको छ, म तपाईँलाई पढ्नेछु।
यसकारण यदि तिमीहरू ख्रीष्टसँगै जी उठेका छौ भने माथिको कुराको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिको कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वर ख्रीष्टसँग लुकाएको छ। हालेलुया। हेर्नुहोस् है, बाइबलले भन्छ, किनभने तिमीहरू मरेका छौ। अनि मर्ने व्यक्तिहरूमा चाहिँ ख्रीष्टसँग लुकिँदो रहेछ। हालेलुया। जो ख्रीष्टसँग मर्ने व्यक्तिहरू, शरीरमा मर्ने व्यक्तिहरू मात्रै, शरीरको अभिलाषामा मर्ने व्यक्तिहरू मात्रै, लोभको कुरामा मर्ने व्यक्तिहरू, अनफर्गिभनेस, क्षमा नदिने कुरामा, दिने कुरामा मर्ने व्यक्तिहरू, अरूले निन्दा गर्दा माया गर्ने व्यक्तिहरू, त्यो चाहिँ मरेको व्यक्ति हो। अरूले भन्दाखेरि पनि नि उसलाई अरूप्रति दया गर्ने व्यक्ति चाहिँ नि, त्यो चाहिँ मर्ने व्यक्तिहरू हो। जिउँदो व्यक्तिले के गर्छ? हात सुर्काउन सुरु गर्छ, के हेरे, अब मेरो पालो हो, फेरि बोल बोल। त्यो मान्छे चाहिँ जिउँदैछ। यदि तपाईँको जीवनमा तपाईँ अरूलाई क्षमा दिन सक्नुहुन्न भने नि तपाईँ जिउँदै हुनुहुन्छ अझै। तपाईँले ख्रीष्टमा त पाउनुभयो, ख्रीष्टलाई तपाईँले उद्धार र मुक्ति गरेर पाउनुभयो कि यदि तपाईँको जीवनमा यो कुराहरूको जीवनमा तपाईँहरू लगाउँदै हुनुहुन्छ, तपाईँ डाहाको कुरामा हिँड्दै हुनुहुन्छ, जेलसिसको कुरामा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँको जीवनमा फोहोर र गन्ध कुराहरू तपाईँहरू जिउँदै हुनुहुन्छ नि, तपाईँहरू चाहिँ नि अझै जिउँदै हुनुहुन्छ। तर पावलले कलस्सीको पुस्तकमा यस्तो बडो आनन्दको, अस्ति पनि मैले प्रचार गर्दै थिएँ, बडो मजाले लेखेको छ, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाएको छ। हालेलुया। हेर्नुहोस् त, मर्ने व्यक्तिहरू छ नि, मर्ने व्यक्तिहरू त येशूसँग लुकाउँदो रहेछ। मर्ने व्यक्तिहरू, मरेको व्यक्तिहरू चाहिँ नि येशूभित्र लुक्दो रहेछ। मर्ने व्यक्तिहरू चाहिँ नि येशूभित्र, येशूको हृदयमा ऊ बस्दो रहेछ। मर्ने व्यक्तिहरू, शरीरमा मर्ने व्यक्तिहरू चाहिँ नि येशूसँग लुकाउँदो रहेछ। हालेलुया। जब यो परमेश्वरले तपाईँलाई मलाई हेर्नुहुन्छ नि, हामीलाई कहाँ देख्नुहुन्छ? येशूभित्र लुकेको देख्नुहुन्छ। हालेलुया। अनि बाइबलले भन्दछ, ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँग महिमामा प्रकट हुनेछौ। को व्यक्ति महिमामा प्रकट हुन्छ? जिउँदो व्यक्ति हो? शरीरमा हिँड्ने व्यक्तिहरू हो? शरीरमा अभिलाषाको कुराहरू बोक्ने व्यक्तिहरू हो? शरीरमा अनफर्गिभनेसको कुराहरू बोकेर हिँड्ने व्यक्तिहरू हो? शरीरमा त अरूको निम्ति निन्दा गर्ने व्यक्तिहरू हो? होइन। कुन व्यक्तिहरू? तर जो व्यक्ति चाहिँ नि शरीरमा मरेको व्यक्तिहरू, ख्रीष्टसँग लुक्ने व्यक्तिहरू चाहिँ एकचोटि परमेश्वरको महिमामा ऊ मान्छे प्रकट हुँदो रहेछ। हालेलुया। तपाईँ र म आज हामी जति पनि यस ठाउँमा छौँ नि, हामी चाहिँ मरेका मानिसहरू हौँ। हालेलुया। अनि मरेको मानिसलाई जतिसुकै घोच्नुहोस्, मरेको मान्छेलाई जतिसुकै उसलाई चलाउनुहोस् न, त्यो मान्छेले रिप्लाई दिँदैन के। तपाईँ र मलाई जतिसुकै छिमेकीले भनोस्, तपाईँ र मेरो श्रीमानले जतिसुकै तपाईँ र मलाई भनोस्, तपाईँ र मेरो श्रीमानले जतिसुकै, "ए, के साह्रो प्रार्थना गरेको यो, कहाँ काम पाउँदैन, डिस्टर्ब भइसक्यो, दूर उता गएर प्रार्थना गर।" कतिपल्ट यो आवाज पनि आउँछ क्या श्रीमानहरूको। श्रीमान किनभने प्रभुलाई नचिने कतिपल्ट गाह्रो हुन्छ, यो परिस्थितिबाट हामी आएका छौँ। कतिपल्ट श्रीमतीहरूले नबुझ्दा फेरि श्रीमानले यो बुढी के साह्रो प्रार्थना गरेको, खाना खाने बेलामा नि प्रार्थना, एकचोटि प्रार्थना गर्दा हुँदैन? हट! कतिपल्ट श्रीमानहरू यो कुराहरू अलिकति हडबड गरिहाल्छौँ क्या। हामीलाई भन्छ नि, मरेको व्यक्ति, नमर्ने व्यक्ति छ भने त के भन्छ? "तिमी चुप लाग है।" हामी बाँच्न सुरु गर्छौँ के, श्रीमानसँग ठाडै ठाडै बाँच्न सुरु गरिहाल्छौँ। तर त्यो व्यक्तिलाई मरेको भन्दैन। तर मरेको व्यक्तिलाई नि जेसुकै भन्नुहोस् न, हस् है, प्रभुको महिमा होस्, प्रभुलाई प्रशंसा होस्, प्रभुलाई नै जय जयकार होस्। त्यो उसको मुखबाट त्यो धन्यवादको कुराहरू उसकोबाट निस्किन्छ के। तिमीलाई थोते बुढा, हाँ? अरूलाई तिमीलाई प्रार्थना गर्दै, तिमी मैले प्रार्थना गरेर बाँचिरहेको छौ। कतिपल्ट हामी यो कुराहरू भनेबाट मैले प्रार्थना नगरेको तिमीलाई के हुन्थ्यो होला? तर होइन, मर्ने व्यक्तिहरूको जीवनमा नि धैर्य हुन्छ के। मर्ने व्यक्तिहरूको जीवनमा कोही बेला धैर्य हुन्छ, उसको जीवनमा नि पर्खिने एउटा सहने शक्ति हुन्छ, सहने शक्ति परमेश्वरले राखिदिनु भएको हुन्छ। हालेलुया। अनि आज तपाईँ र मेरो जीवनमा आज त्यो परिस्थिति हामी गइरहेका छौँ होला। अनि मरेको व्यक्तिलाई तपाईँले जस्तो सुकै कुराहरू भन्नुहोस्, एउटा मरेको मान्छेलाई लगेर राखेर तपाईँले घोच्नुहोस्, त्यसलाई आइएन आथा, केही पनि उसले केही कुरा गर्दैन, किनभने ऊ मरेको छ नि त। पावलले भन्नु खोजेको त्यही हो। तपाईँ र मेरो जीवन जब हामी मर्न सुरु गर्छौँ नि, हाम्रो जीवनमा तपाईँ र म जब शरीरमा मर्न सुरु गर्छौँ नि, मान्छेले जेसुकै भनोस्, तपाईँ र मलाई निन्दा नगरोस् न, निन्दै गरोस्, तपाईँ र मलाई हरेक परिस्थितिको आरोप लाओस्, यीशुसँग हिँड्दाखेरि तपाईँ र मलाई आरोप आयो होला। यीशुसँग जिउँदै गर्दा तपाईँ र मेरो जीवनमा अरूले नाना थरी कुराहरू भन्यो होला, तर त्यो मर्ने व्यक्तिलाई नि उसले जहिले पनि उसलाई क्षमा दिन सुरु गर्छ कि, उसले क्षमा दिन सुरु गर्छ, उसले फर्गिभनेस गर्न सुरु गर्छ। किन उसलाई थाहा छ नि त, म चाहिँ किन ख्रीष्टमा म लुकेको व्यक्ति हुँ। हालेलुया। ख्रीष्टमा लुक्ने व्यक्तिले जहिले पनि आफूलाई घमण्ड गरेर ऊ हिँड्दैन, तर ऊ जहिले पनि आफूलाई होच्याएर हिँड्न सुरु गर्छ। ऊ जहिले पनि आफूलाई नम्रता कुराहरूमा ऊ हिँड्न सुरु गर्छ। ऊ जहिले पनि आफूलाई परमेश्वरको अधीनतामा राखेर ऊ हिँड्न सुरु गर्छ। अरूले जस्तो सुकै भन्नुहोस् न, हाम्रो यहाँनिर किरण राणा हुनुहुन्छ, उहाँलाई जब म देख्छु, जब जहिले हाँसिरहेको देख्छु के दिदीलाई, किन परमेश्वरले नि जब तपाईँ र मलाई त्यो कुरा जस्तो सुकै परिस्थिति किन नहोस् न, तपाईँ मेरो ओठबाट, तपाईँ मेरो जीवनबाट जहिले पनि धन्यवादको शब्दहरू निस्किन्छ। हालेलुया। बाइबलमा हामीले आयुबको पुस्तकमा हेर्यौँ न, श्रीमतीले के भने आयुबलाई, खै त तिम्रो परमेश्वर, यत्रो आराधना गर्यौ, यत्रो प्रार्थना गर्यौ, यत्रो बलिदान चढाउँथ्यौ, दिनरात बलिदान चढाउँथ्यौ, दिनरात आराधना गर्थ्यौ, खै त तिम्रो परमेश्वरले गरेको यही हो? तिमी के गर, सरापेर मर, श्रीमतीले भन्दै। आयुबको पालि बुढीलाई जवाफ पनि लागेन है। के परमेश्वरले सबै कुराहरू दिनुहुन्छ, हामी सबै कुरा लिने मात्रै, सबै कुरा परमेश्वरको हो। तर त्यो कुराको कारण उनीहरूले आयुबले परमेश्वरले त्यतिखेर नि धन्यवादको शब्दहरूले चढाए। हालेलुया। उसले धन्यवादको शब्दहरू दिए, परमेश्वरलाई धन्यवाद चढाए। तपाईँ र मेरो जीवनमा जो व्यक्ति, मैले आजको विषय, जो व्यक्ति मरेको हुन्छ नि, उसले परमेश्वरको सिजनलाई चाल पाउन सक्छ, उसले परमेश्वरको समयलाई चाल पाउन सुरु गर्छ, उसले परमेश्वरको समयमा ऊ हिँड्न सुरु गर्छ, परमेश्वरको समयमा ऊ प्रार्थना गर्छ, परमेश्वरको समयमा उसले अन्तर्विन्ती गर्छ, परमेश्वरको समयमा नै उसले हरेक कुराहरू गर्छ, परमेश्वरको समयमा नै उसले बाइबल पढ्छ, परमेश्वरको समयमा नै उसले आराधना गर्छ। किन उसलाई थाहा छ परमेश्वरको समयमा उसलाई जिउनु भन्ने कुरा उसलाई थाहा हुन्छ। हालेलुया। तपाईँ र मेरो जीवन आज मलाई थाहा छैन हामी कस्तो परिस्थितिबाट आएका छौँ। त्यो समय अनुसार तपाईँलाई मलाई परमेश्वरले लाँदै हुनुहुन्छ आजको दिन। परमेश्वरले तपाईँ र मलाई नि त्यो बाटोबाट, त्यो ऋतुहरूबाट परमेश्वरले तपाईँ र मलाई लानुहुन्छ। त्यो हरेक परिस्थितिको काँडाको बिचबाट परमेश्वरले तपाईँ र मलाई लानुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा येशूलाई पछ्याउँदाखेरि चाहिँ सबै सुखै सुख, आनन्द आनन्द मात्रै हामी कोही बेला सोचिबस्छौँ, होइन। तर परमेश्वरमा हिँड्दाखेरि, परमेश्वरमा हामी जिउँदाखेरि तपाईँ र मेरो बाटोमा ती काँडाहरू आउन सुरु गर्छ। तर त्यो काँडाले तपाईँलाई लडाउनको निम्ति होइन, तपाईँलाई हरेक परिस्थितिबाट मृत्युमा लानुको, तर त्यो काँडाद्वारा तपाईँ जब परमेश्वरद्वारा लानुहुन्छ नि, तपाईँलाई परिपक्व बनाउन सुरु गर्नुहुन्छ। तपाईँलाई खार्नको निम्ति परमेश्वरले लानुहुन्छ। परमेश्वर तपाईँलाई जाँच्नको निम्ति लानुहुन्छ। तपाईँलाई त्यो परिस्थितिको बिचबाट परमेश्वरले एउटा उहाँलाई महिमाको एउटा भाँडो बनाउनको निम्ति, तपाईँलाई प्रयोग गर्नको निम्ति परमेश्वर तपाईँलाई लाँदै हुनुहुन्छ। हालेलुया। यूसुफको जीवनमा जब मैले हेर्दै थिएँ, यूसुफको जीवनमा हेर्दै थिएँ, जब ऊ 12 वर्षको हुँदाखेरि उसले सपना देखे, परमेश्वरको भिजन देख्यो, दर्शन आयो। अनि उसको जीवनमा उसको दाजुभाइले उसको दण्डवत गरेको कुराहरू, आमा बाउले दण्डवत गरेको कुराहरू जब उसको दर्शन उसले आफ्नो दाजुभाइलाई सुनाए, ओहो कति राम्रो दर्शन देखेछ नि मेरो भाइले त, स्याबास भाइ बढ्दै जाऊ भन्यो। यूसुफको दाजुभाइले तो हामीमा राज गर्ने भइस्। कतिपल्ट यस्तै हुन्छ के, कतिपल्ट श्रीमान श्रीमतीलाई दर्शन भन्दा नि, श्रीमान यति राम्रो दर्शन देखेँ भनेर जहिले मात्रै दर्शन देख्दो रहेछ, जहिले दर्शन, हँ त्यो आवाज आइयो। श्रीमतीहरू हामी किन हामी तपाईँको प्रार्थना, तपाईँको श्रीमान जब कुन स्तरमा जिउँदै हुनुहुन्छ, कतिपल्ट हामी सेयर गरी पठाउँछौँ कि पत्याउँदैन कि मान्छेले, हामीले देखेको कुराहरू पत्याउँदैन, तपाईँले भनेको कुराहरू पत्याउँदैन, तपाईँले देखाइरहनु भएको दर्शन कसैलाई सेयर गर्नुहोस् त पत्याउँदैन। यूसुफको पनि पत्याएन के, अझै डाहा गर्न सुरु गरे अरे, रिसाउन सुरु गरे। जब उसले दर्शन देख्न सुरु गरे, परमेश्वरको बोझ जब ऊमाथि आयो, परमेश्वरको भिजन जब यूसुफको जीवनमा आयो नि, उसको दाजुले उसलाई के गर्न थाले, दुश्मनी राख्न सुरु गरे। ऊप्रति डाहाको नजरले उसलाई हेर्न सुरु गरे, ऊप्रति एउटा क्रोधको भावना उसले हेर्न सुरु, ऊ राम्रोसँग बोल्दैन थिए अरे यूसुफको दाजुभाइहरू, एक्सक्युज मी, यूसुफको दाजुभाइहरू राम्रोसँग बोल्दैन थिए अरे, तर उसमा दुश्मनी राख्न सुरु गरे। उसलाई हरेक परिस्थितिको बिचबाट अब यूसुफ जाँदैछ, हेर्नुहोस् है, उसले दर्शन देख्यो, उसमा बोझ आयो। तपाईँ मेरो कतिपल्ट यही हुन्छ, हामी परमेश्वरको बोझ तपाईँ मेरो जीवनमा आउँछ, दर्शन आउँछ नि, हामी हिँड्दाखेरि नि तपाईँ र मलाई सबैले स्याबास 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 भन्दैन। कतिपल्ट तपाईँ र मलाई ल हे यो पनि अब बढ्दै रहेछ प्रभुमा, ताली आउँदैन प्रियहरू, कोही बेला गाली पनि आउँछ।
प्रार्थना गर्दाखेरि कति राम्रो प्रार्थना गर्ने आमा, धन्यवाद, फुल न आयुष्मान फुल दिएको छैन होला तपाईँलाई। मान्छेले के साह्रो प्रार्थना गरेको, के साह्रो आराधना गरेको, कतिपल्ट यो खालको नि आरोप तपाईँ मेरो जीवनमा आउँछ के। तर येशूको जीवन हेर्नुहोस् त, येशूलाई त आरोप मात्रै आएन, येशूको दाजुले उसलाई खाल्टामा मार्नको निम्ति उसलाई के गरे, तयार पनि गरे। तर परमेश्वरको योजना येशूको जीवनमा थियो। त्यहाँनिर मिस्र यहाँनिर मिधानीहरूको हातमा यहाँनिर सुम्पेको कुरा हामी पाउँछौँ। अनि उसले लगेर यहाँनिर मिधानमा लगेर बेचेको कुरा हामी पाउँछौँ, मिश्रमा लगेर बेचेको कुरा, मिश्रमा लगेर बेचेको कुरा हामी पाउँछौँ, मिश्रीहरूको हातमा बेच्ने कुरा हामी पाउँछौँ, अनि उसलेबाट नि पोथिफरको हातमा यहाँनिर बेचेको कुरा हामी पाउँछौँ। त्यहाँ पोथिफरको घरमा जब येशू बस्न सुरु गरे, जिउन सुरु गरे, तब उसको जीवनमा के भए, पोथिफरको श्रीमतीले उसलाई आरोप लायो, नराम्रो कुरामा आरोप आयो उसको जीवनमा। अब हेर्नुहोस् न, केही पनि गरेको छैन उसले, कुनै नराम्रो कुरै गरेको छैन, नराम्रो उसले त्यो सोचेकै छैन, तर पनि उसको जीवनमा आरोप आयो। मलाई थाहा छैन हामी कतिजना आज यीशुसँग हिँड्दाखेरि त्यो आरोप तपाईँलाई आएको छ। तपाईँको जीवनमा नि कसैले तपाईँलाई आरोप लागेको छ, कसैले तपाईँलाई आरोप लागेको हुन्छ, कसैले तपाईँलाई आरोप लाउन सक्छ, कसैले तपाईँलाई बिना बित्थामा आरोप त्यो कुराहरू आउन सक्छ। हेर्नुहोस् है, येशूले नि, येशूको जीवनमा उसले केही पनि उसले गलत काम गरेको थिएन, तर उसको जीवनमा एक दिन आरोप आयो, उसलाई जेलमा लगियो, त्यो जेलमा ऊ बस्न सुरु गरे। त्यहाँनिर भरे सपनाको देखेको हामी यो स्टोरी सबैलाई थाहा छ। यसको मतलब तपाईँ र मेरो जीवनमा नि परमेश्वरले त्यो समय तपाईँ र मलाई राखिदिनु भएको छ कि उसले 12 वर्ष हुँदा देखेको सपना नि जब उसले 30 वर्षको भयो नि, पछाडि गएर उसले फारोको जब राजा फेरोनको जब उसले सपनाको अर्थ खोलेपछि त्यो फेरोनले चाहिँ उसलाई के राखे, मन्त्री बनाएको कुरा हामी त्यहाँ पाउँछौँ। कति वर्ष लाग्यो उसलाई? 17, लगभग उसलाई 16-17 वर्ष, 13 वर्ष जति कति लाग्यो होला येशूलाई। 17 वर्षको हुँदा उसले दर्शन देखेको, 17 वर्ष हुँदा दर्शन देखेको, सरी 12 भनेपछि 17 वर्ष हुँदा देखेको, 30 वर्ष ऊ हुँदाखेरि चाहिँ त्यो सपना उसको पुरा भयो। कति वर्ष लाग्यो भने नि 13 वर्ष लाग्यो क्या उसलाई। त्यो 13 वर्षको बिचको अन्तरमा जब तपाईँ र मैले हेर्नुहोस् त येशूको जीवनमा सुख छ येशूलाई। हेर्नुहोस्, त्यो 13 वर्षको अन्तरमा ऊ 30 वर्षको हुँदाखेरि देशको प्रधानमन्त्री भए, मिश्रको प्रधानमन्त्री भए, प्राइम मिनिस्टर भए। अनि त्यो 17 वर्ष हुँदा देखेको दर्शन चाहिँ त्यो पुरा हुनको निम्ति उसलाई 13 वर्ष लाग्यो अरे। 13 वर्ष भनेको यहाँ हो, 13 इयर, 13 वर्ष लाग्यो अरे। त्यो 13 वर्ष चाहिँ नि उसको निम्ति चाहिँ कुनै पनि आशिषको कुराहरू थिएन, कुनै पनि उसलाई धन्यवादको कुराहरू उसको जीवनमा आएन, उसको जीवनमा कुनै पनि मान्छेले स्याबासीको कुराहरू आएन। उसको जीवनमा आफ्नो दाजुहरूबाट ऊ बेचिए, आफ्नो आफन्तबाट ऊ हेला भए, आफ्नो परिवारबाट ऊ टुट्न पुगे, आफ्नो परिवारबाट ऊ बेचिए, आफ्नो दाजुभाइबाट ऊ दुश्मनी भए। हरेक परिस्थितिको बिचबाट फारोको घरमा गए, त्यहाँ पनि उसलाई के भयो, पोथिफरको घरमा गए, त्यहाँ पनि के भयो, उसलाई आरोप आयो। जेलखानामा गए, हरेक परिस्थितिको बिचबाट जब 30 वर्षको उमेर हुँदाखेरि नि उसलाई 13 वर्ष चाहिँ त्यो सपना चाहिँ पुरा हुन उसको जीवनमा लाग्यो। तपाईँ र मेरो जीवनबाट परमेश्वरले त्यो वे, परमेश्वरले त्यो बाटो तपाईँ र मलाई बनाउँदै हुनुहुन्छ। यदि तपाईँ त्यो बाटोबाट जाँदै हुनुहुन्छ, त्यो परिस्थितिबाट तपाईँ जाँदै हुनुहुन्छ, तपाईँलाई अभाव छ, तपाईँले भनेको जस्तो कुराहरू तपाईँले पाउनु भएको छैन, तपाईँमा रुपियाँ पैसाको अभाव छ, भनेको जस्तो तपाईँले लाउनु पाउनु भएको छैन, सेवाकाई गर्नुभयो, तर स्टिल तपाईँमा केही कुराको असम्भव छ, तपाईँलाई अभाव छ, तपाईँको परिवारहरू मिलमिलाप भएको छैन, तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, प्रभुसँग तपाईँ अन्तर्विन्ती गर्दै हुनुहुन्छ, तरै पनि तपाईँले जीवनको प्रार्थनाको उत्तर आएको छैन। सुर्ता नमान्नुहोस्, येशूले कहिले पनि, बाइबलले भन्दछ, परमेश्वर चाहिँ येशूको साथमा हुनुहुन्थ्यो। हालेलुया। त्यो परिस्थितिको बिचबाट, भयङ्कर त्यो परिस्थितिको बिचबाट भएर जाँदा पनि बाइबलले भन्दछ परमेश्वर चाहिँ येशूको साथमा हुनुहुन्थ्यो। हालेलुया। अनि त्यो येशूको, जब परमेश्वर येशूको साथमा हुनुहुन्थ्यो नि, पछाडि गएर तपाईँ हेर्नुहोस् त, येशू चाहिँ त्यहाँको मन्त्री भए। तपाईँ र मेरो जीवनमा प्रियहरू, आज त्यो लाइनबाट, त्यो वेबबाट हामी आइरहेका छौँ होला। पर्खिनुहोस् परमेश्वरलाई। कतिपय हामी गिभ अप गरी पठाउँछौँ। हामी कोहीबाट हामी ओ भयो, हामी अब के गर्नु, प्रार्थना गर्दिनौँ, कति प्रार्थना गर्नु, कति आराधना गर्नु, खै त म परिवर्तन देख्दिनँ त, मेरो श्रीमानमा परिवर्तन देख्दिनँ, मेरो श्रीमतीमा परिवर्तन देख्दिनँ, मेरो छोराछोरीमा म परिवर्तन देख्दिनँ, मेरो घरमा यस्तै समस्या छ, परिवर्तन, मेरो शरीरमा बिरामै बिराम छ, रोगै रोग छ, खै त मेरो परिवर्तन, म स्टिल कुनै पनि परिवर्तन देख्दिनँ त, कोही बेला हामी गिभ अप गरी पठाउँछौँ। तर परमेश्वरले नि, बाइबलले भन्दछ, परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न। हालेलुया। तपाईँ आगोबाट भएर जानु त परे पनि, तपाईँ पानीबाट भएर जानु परे तापनि, त्यसको मतलब तपाईँ आगोमा हाम फाल्दाखेरि परमेश्वरले "ए, आगो छ, नहामफाल" भन्नुहुन्न। तपाईँले त्यो आगोभित्र पसाउन सक्नुहुन्छ। सदरक, मेशक र अबेदनगोले नि, उनीहरूले त्यो योजना बनाउँदाखेरि हामी यो सुनको मूर्तिलाई हामी दण्डवत गर्दिनँ, यो सुनको मूर्तिलाई हामी दण्डवत गर्दिनँ। जब उनीहरूले त्यो कुराहरू उनीहरूले निर्णय गर्दाखेरि चाहिँ उनीहरूको अगाडि चाहिँ नि असल कुराहरू थिएन के, आगोको भट्टी थियो। तपाईँ र मैले प्रार्थना गर्ने निर्णय बनाउँदाखेरि, हँ, सदरक, मेशक, अबेदनगोले चाहिँ म यो सुनको मूर्तिलाई म ढोक्दिनँ, अब आराधना गर्दिनँ, यो कुरालाई म चाहिँ कुनै पनि कुराहरू स्थान दिँदिनँ भन्दाखेरि चाहिँ नि उनीहरूको जीवनमा चाहिँ पुरस्कार थिएन के। त्यो उनीहरूको जीवनमा चाहिँ अगाडि चाहिँ आगोको भट्टी थियो। तर पनि उनीहरूले निर्णय बनाउँदै थियो, उनीहरूले भन्दै थियो, कमिटमेन्ट गर्दै थियो परमेश्वरसँग, प्रभु हो, म आगोको भट्टीमा पर्नु परे तापनि, मेरो जीवनमा हरेक परिस्थिति आए तापनि म आज यो सुनको मूर्तिलाई ढोक्दिनँ, तर म आगोको भट्टीमा बरु म पस्न तयारी छु। हालेलुया। अनि उसलाई आगोको भट्टीमा त्यो ल्याएको कुरा हामी पाउँछौँ। जब ऊ आगोको भट्टीमा पसे नि, त्यहाँको राजा नबूकदनेस्सरले के देखे? तिनजना मात्रै पसेको थियो, चारजना व्यक्तिलाई देखे। हालेलुया। अनि बाइबलले भन्दछ, जब सदरक, मेशक र अबेदनगो जब आगोमा हामफाले नि, उनीहरू येशूसँगको जमघट त्यहाँनिर भयो। हालेलुया। कोही बेला परमेश्वरले तपाईँलाई मलाई त्यो समस्यामा लानुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई नि उहाँको उपस्थिति दिन चाहनुहुन्छ। कोही बेला हामी शरीरमा नि फाल्टु कुरामा जिएको कारण कतिपल्ट हामी नि के हुन्छ भने माथि माथि भइ पठाउँछौँ। तर जब तपाईँ र मलाई जाँच आउँछ नि, जाँचले तपाईँ र मलाई परिपक्व बनाएर लिएर जाँदछ। हालेलुया। सदरक, मेशक, अबेदनगोले येशूलाई देखेको थिएन होला, परमेश्वरलाई देखेको थिएन होला, उनीहरूले सुनेको मात्रै थियो होला परमेश्वर हुनुहुन्छ। जब आगोको भट्टीमा परे नि, येशूलाई देखे के। कोही बेला तपाईँ र मलाई परमेश्वरले आगोको भट्टीमा लाउनुहुन्छ प्रियहरू। क्रिस्चियनलाई कोही बेला आगोको भट्टी चाहिँदो रहेछ। हालेलुया। तपाईँ र मलाई त्यो भट्टीमा जब हामी पस्छौँ नि, हामी येशूलाई अनुभव गर्न सुरु गर्छौँ, येशूलाई देख्न सुरु गर्छौँ, येशूलाई जब हामी छुन सुरु गर्छौँ, उनीहरूले त नाच्न पो सुरु गरे त, हेर्नुहोस् त, त्यहाँनिर त नाच्न सुरु गरे, त्यहाँनिर त उनीहरूले आराधना गर्न सुरु गरे, त्यहाँनिर त परमेश्वरको त्यहाँनिर स्तुति गर्न सुरु गरे। अनि उनीहरू तिनजनाले जब येशूलाई देखेर जब बाहिर निस्के नि, सारा मानिसले के गरे? ओहो, यिनीहरूले पुजेको परमेश्वर चाहिँ साँचो परमेश्वर रहेछ। सबै मानिसले के गरे? जान्न सुरु गरे। हालेलुया। आज तपाईँ र मेरो जीवनमा प्रियहरू, आज तपाईँ र मेरो जीवनमा हामी त्यो बाहिरी रूपमा बसिरहेका छौँ होला, तर समस्याभित्र परमेश्वर तपाईँ र मलाई लानुहुन्छ नि, एउटा उद्देश्य छ। यूसुफलाई परमेश्वरले त्यो जेलमा लानुभयो, आफ्नो दाजुबाट उनीहरूले बहिष्कार गर्नुभयो, एउटा उद्देश्य थियो। किनभने त्यो भोकाएको थियो, अनिकालको समयमा उसको दाजुभाइलाई बचाउनको निम्ति परमेश्वरले यूसुफलाई अगाडि नै त्यो ठाउँमा लानुभएको थियो। हालेलुया। तपाईँ र मेरो जीवनमा हरेक परिस्थितिहरूबाट आज हामी बसेका छौँ होला। प्रभुलाई नभन्नुहोस्, प्रभु, यो के साह्रो मेरो जीवनमा भएको। तपाईँ स्त्री मान्छे, छोरी मान्छे हुनुहुन्छ यहाँ, तपाईँले नि आफूलाई जहिले पनि प्रभुलाई यो प्रश्न गर्नुहुन्छ, प्रभु, किन मेरो जीवनमा यो कुराहरू भयो? किन मेरो जीवनमा चाहिँ छुटकारा आएको छैन? किन मेरो जीवनमा चङ्गाइको कुराहरू म अझै पनि गर्न सक्दिनँ? मेरो परिवारमा यो किन यो कुराहरू हुन्छ? दिनौँ तपाईँ प्रार्थना गर्नुहुन्छ, रुनुहुन्छ भने प्रभुलाई यही प्रश्न मात्रै तपाईँ गर्नुहुन्छ। एभ्री डे, एभ्री डे यो प्रश्न तपाईँ परमेश्वरलाई गर्नुहुन्छ। यही प्रश्न प्रभुलाई तपाईँले जहिले सोध्नुहुन्छ, प्रभु किन, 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 एभ्री डे। परमेश्वरले तपाईँलाई नि भत्काउनको निम्ति होइन, परमेश्वरको योजना चाहिँ भत्काउनको निम्ति होइन, त परमेश्वरको योजना चाहिँ जोड्नको निम्ति हो। हालेलुया। परमेश्वरले तपाईँलाई भत्काएर च्यातेर फ्याल्नको निम्ति होइन, किन परमेश्वरको योजना चाहिँ तपाईँलाई निर्माण गर्नको निम्ति परमेश्वरले बोलाउनु भएको छ। परमेश्वर तपाईँलाई चाहिँ नि बलियो बनाउनको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई चाहिँ एउटा शक्तिशाली बनाउनको निम्ति परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। शैतानले चाहिँ के गर्छ? भत्काउन, नष्ट गर्न, नाश गर्न। शैतानले चाहिँ तपाईँलाई मलाई जहिले पनि नाशको निम्ति त्यसले आवाज दिन्छ। शैतानले त जहिले पनि तपाईँलाई मलाई नि त्यसले भत्काउन सुरु गर्छ। शैतानले चाहिँ परिवारमा फुट ल्याउनको निम्ति त्यसले के गर्छ? आउँछ। शैतानले तपाईँले मेरो जीवनमा चाहिँ निराशको कुराहरू ल्याउन सुरु गर्छ। शैतानले तेरो प्रार्थना खोइ त, तैँले प्रार्थना गरेको खोइ त, सुने खोइ छैन त। यो आवाज शैतानले हामीलाई दिन्छ। तर परमेश्वरले चाहिँ जहिले पनि तपाईँ र मलाई सान्त्वना दिन्छ। परमेश्वरले जहिले पनि तपाईँ र मलाई उत्साह दिन्छ। परमेश्वरको वचनले जहिले पनि तपाईँ र मलाई नि निराश दिँदैन, तर तर परमेश्वरको वचनले जहिले पनि तपाईँ र मलाई कम्फर्ट दिन्छ। तपाईँ र मेरो हृदयमा एक प्रकारको शान्ति छाउँछ। मान्छे सुकै बाहिर हुरी चलिरहेको छ, बाहिर आँधी चलिरहेको छ, बाहिर नाना थरीको कुराहरू भइरहेको छ, बाहिर हरेक परिस्थिति गइरहेको छ, बाहिर तपाईँले हेर्नुभयो, तपाईँले त्यो कुराको वास्ता हुँदैन, तर तपाईँ भित्र चाहिँ एउटा शान्ति प्रभुले दिनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट नि, येशू ख्रीष्ट त्यो नदीमा समुद्रमा कसरी निदाउनु भयो? किन उहाँ त्यो पिस थियो के। तपाईँले बाइबल हेर्नुहुन्छ, येशू ख्रीष्टलाई चेलाहरू आत्तिन सुरु गरे, हाइ हर्रा हुइ हुइ, गुरुज्यू हामी मर्न लागिसक्यौँ, तपाईँ के गर्नुभएको हो? सबै के गर्नुहुन्छ यहाँ गुरुज्यू, हामी मर्न लागिसक्यौँ, बचाउनुहोस् हामीलाई, बचाउनुहोस्। येशू हेर्नुहोस् त, आनन्दले उहाँ सुतिरहनु भएको छ। समस्यामा नि सुत्नुहोस्। हालेलुया। समस्यामा सुत्ने व्यक्ति परमेश्वरले खोज्नुहुन्छ के। येशूलाई समस्याले छुएन के, येशूलाई आँधीबेहरीले छुएन, किन उहाँ चाहिँ नि माथिको हुनुहुन्थ्यो नि त, उहाँ माथिको हुनुहुन्थ्यो। अनि उहाँले जहिले पनि माथिको कुरालाई मन लगाउनुहुन्थ्यो। उहाँ जहिले पनि, कहिले पनि उहाँले पृथ्वीको कुराको मन लगाउनु भएन। एभ्री डे उहाँ चाहिँ इटर्निटीको कुराको निम्ति, अनन्तको कुराको निम्ति उहाँ जहिले पनि आफ्नो हृदयलाई तयारी राख्नुहुन्थ्यो। बिहानै उहाँ पितासँगको एउटा इटर्निटीमा, पितासँगको एउटा सम्बन्धमा उहाँ जानुहुन्थ्यो। अनि मानिसले जेसुकै भने तापनि नि उमा एउटा परमेश्वरको पिस उहाँको जीवनमा थियो के। अनि उहाँ समुद्रको त्यो महाछल्काहरूको बिचमा पनि नि उहाँ सुत्न सक्नुभयो। किन त्यो शान्तिले तपाईँलाई मलाई जब भेट्छ नि, तब त्यो शान्तिले जब तपाईँ र मेरो हृदयलाई छुन्छ नि, तपाईँ र कुनै पनि परिस्थितिले तपाईँ र मलाई झकझकाउन सक्दैन। अझ बाहिर हरेक परिस्थिति भइरहेको होला, कोरोना भाइरसको बिचमा के होला, तपाईँ मेरो परिस्थितिमा यो कुराहरू भइरहेको होला, छिमेकीमा यो कुरा भइरहेको होला, तर जब तपाईँ भित्र शान्ति हुन्छ नि, त्यो कुरा तपाईँलाई कुनै पनि असर गर्न सक्दैन। हालेलुया। ख्रीष्टको शान्तिले चाहिँ तपाईँ र मलाई नि हाम्रो हृदयलाई चाहिँ भयभीत पार्दछ। ख्रीष्टको शान्तिले तपाईँ र मेरो जीवनमा एक प्रकारको एउटा उत्साहको कुरा लिएर आउँदछ। ख्रीष्टको शान्तिले तपाईँ र मेरो जीवनमा परमेश्वरको प्रेमको अनुभव तपाईँ र मलाई गर्न दिनुहुन्छ। हालेलुया। येशूले के भन्नु, डरले लक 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 कामेको त्यो चेलाहरू, दैलो थुनेर बसेको चेलाहरू, येशू ख्रीष्ट जब आउनुभयो भने के भन्नुभयो उहाँले? तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति। येशूले संसारको शान्ति भन्नुभएको होइन। येशूले त क्षणिक शान्ति चेलालाई दिनु भएन। क्षणिक बगिजाने शान्ति, रुपियाँ पैसाको क्षणिक शान्ति हुन्छ प्रिय तपाईँ र मलाई। अहो, रुपियाँ पैसा क्षणिक आनन्द तपाईँलाई मलाई त्यसले दिन्छ। तपाईँ र मेरो छिमेकीले क्षणिक शान्ति दिन्छ। तपाईँको केही अब भयो भने, केही घटना घट्यो भने आएर तपाईँलाई एकछिन सान्त्वना दिन्छ, तपाईँलाई शान्ति हुन्छ। तर परमेश्वरले दिएको शान्ति चाहिँ नि अनन्तको शान्ति हो। हालेलुया। यो चेलाहरूले जब उनीहरू डराउँदै लक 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 काम्दै बसिरहेका थिए, येशू ख्रीष्ट आउनुभयो, तिमीलाई शान्ति, स्वर्गीयको शान्तिले तपाईँ र मेरो हृदयलाई जहिले पनि, जहिले पनि, जहिले पनि, जहिले पनि उत्साहको कुराहरू लिएर आउँदछ। हालेलुया। आज मैले भन्दै थिएँ, तपाईँ र मेरो जीवनमा जस्तो सुकै परिस्थितिको बिचबाट हामी किन नजाउँ, give glory to God. परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरलाई धन्यवादको भेटहरू एभ्री डे तपाईँको मुखबाट ती आवाजले प्रभुलाई जहिले पनि धन्यवाद दिनुहोस्। प्रभु, मेरो परिस्थिति, मेरो जीवनमा यो परिस्थिति आए तापनि, प्रभु, तपाईँ यो जीवनमा मेरो परिस्थिति आए तापनि, एउटा गीत छ नि, येशूको पछि म हिँड्न लागे, दुनियाँले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। आमाले मलाई, बाबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, फर्कदिन। हेर्नुहोस् है, गीत अनुसार जब हामी यो कुराहरू बुझ्छौँ नि, हामीलाई कुनै परिस्थितिले फर्काउन सक्दैन येशूसँग। हालेलुया। तपाईँ र मेरो जीवनमा मलाई थाहा छैन तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ, कुन परिस्थितिमा तपाईँ आज यहाँ ठाउँमा आउनुभएको छ, त प्रभु जान्नुहुन्छ। प्रभुले तपाईँको परिस्थितिलाई देख्नुभएको छ, प्रभुले तपाईँको समस्यालाई देख्नुभएको छ। प्रियहरू, हामी कतिपल्ट मानिसलाई भनिपठाउँछौँ, कतिपल्ट हामी अरूलाई सुनाइपठाउँछौँ, कतिपल्ट हामी अरूलाई भनिपठाउँछौँ, आफ्नो दुःख पोखिपठाउँछौँ नि। मान्छेले त नि क्षणिक शान्ति, क्षणिक सल्लाह दिन्छ के। जब मार्था र मरियमको भाइ लाजरस मरेको हुन्छ, येशू ख्रीष्ट आउनुभयो, अनि अरू मानिसहरू पनि थिए, सान्त्वना दिइरहेका थिए, मार्था, मरियम, भइहाल्यो त, तिम्रो भाइ यस्तो यस्तो भयो, भइहाल्यो त भने। तर येशू ख्रीष्ट जब त्यो ठाउँमा आउनुभयो नि, येशू ख्रीष्ट जब आउनुभयो नि, मरियम येशूको पाउमा गएर यहाँनिर रुको कुरा हामी पाउँछौँ। हालेलुया। उसले भित्र येशूको शान्तिले जब उसले पाउन सुरु गरे नि, भित्र येशूको शान्तिलाई उसले पाउन सुरु गरे नि, उसको जीवनमा त्यो उत्साहको कुराहरू आउन सुरु गरे, उसको जीवनमा त्यो रमाहट आउन सुरु गरे, उसको जीवनमा एउटा भित्र त्यो आशिषको कुराहरू आउन सुरु गरे प्रियहरू। हालेलुया। तपाईँ र मेरो जीवनमा म यो प्रार्थना गर्न चाहन्छु, भीम, तपाईँ को हुनुहुन्छ? भीम हाम्रो यहाँ सेक्युरिटी गार्डको लुगा लाउनु भएको छ नि, म प्रार्थना गर्छु, आँखा आउनुहोस्, हामी सबैले प्रार्थना गरौँ ल, विशेष गरी प्रार्थना गर्नु। तपाईँको जीवनमा परमेश्वरले ठुलो शान्ति ल्याउँदै हुनुहुन्छ आजको दिन। तपाईँमा त्यो शान्ति परमेश्वरले फर्काएर ल्याउँदै हुनुहुन्छ तपाईँको जीवनमा। सुन्दै हुनुहुन्छ तपाईँ? हजुर, आउनुहोस्, म प्रार्थना गरिदिन्छु है ल, तपाईँको निम्ति प्रार्थना गरिदिन्छु। लर्ड, तपाईँ परमेश्वरलाई प्रार्थना गर्छु प्रभु, यतिखेर यो छोराको जीवनमा जुन कुराहरू प्रभु आज परिस्थितिको बिचबाट छोरा हिँड्दै थिए, तपाईँले फेरि रिस्टोर यो छोरालाई गर्नुभएको छ। प्रार्थना गर्छु विशेष गरी तपाईँले ठुलो पिस यो छोराको जीवनमा ल्याइदिनु भएको छ। मलाई थाहा छैन प्रिय, ओ प्रभु, यो छोराको जुन जुन परिस्थितिको बिचबाट आज यस ठाउँमा आएको छ, लर्ड तपाईँलाई थाहा छ यो छोराको जीवनलाई, तपाईँले छोराको परिस्थितिलाई देख्नुभएको छ, यो छोराको तपाईँले आँसुलाई देख्नुभएको छ। प्रभु, यो छोराको जीवनमा त्यो ठुलो शान्ति फेरि तपाईँले एकचोटि ल्याइदिनु भएको छ, तपाईँले ठुलो पिसलाई फर्काइ ल्याउनु भएको छ, ठुलो आशालाई तपाईँले फर्काइ ल्याउनु भएको छ, ठुलो प्रभु एउटा शक्ति र सामर्थ्यको कुरा तपाईँको जीवनमा आउँदैछ। तर ब्रदर, तपाईँको जीवनमा ठुलो परमेश्वरको शान्ति अनि कृपाको कुराहरू, उहाँको ग्रेसको कुराहरू तपाईँको जीवनमा आउँदैछ। परमेश्वरले तपाईँलाई ठुलो त्यो ग्रेस तपाईँको जीवनमा ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा जुन कुराको अभाव थियो, जुन कुराको परिस्थिति बिचमा तपाईँ जाँदै हुनुहुन्थ्यो, तपाईँ हिँड्दै हुनुहुन्थ्यो, परमेश्वरले तपाईँलाई रिन्यू गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा मनपर्दो भाँडोको निम्ति तपाईँलाई मस्काउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई चाहिँ नि एउटा टल्काउँदै हुनुहुन्छ उहाँको कामको निम्ति। उहाँको कामको निम्ति परमेश्वरले तपाईँलाई बनाउनको निम्ति, तपाईँलाई बनाउनको निम्ति परमेश्वरले आज हरेक परिस्थितिबाट तपाईँलाई लानुभयो। तपाईँ सुर्ता नमान्नुहोस्, टेन्सन नमान्नुहोस्, किन मेरो यो जीवनमा परिस्थिति आए। तर परमेश्वरले तपाईँको जीवनमा ठुलो एउटा शान्तिलाई म देख्दैछु, एउटा वेभलाई, एउटा जागृतिको वेभलाई तपाईँको जीवनमा परमेश्वरले मस्काउँदै हुनुहुन्छ तपाईँलाई। राबाहाथा राबौस तेरे बान्दर लाबौसा रेबाहाखा राबौस तेरे बेरे बोसा रोबोस तेरे बेरे रेबोसा याहान तेरे बेरे रेबे रोबोहोम बहा राबौस तेरे। तपाईँको माइन्डलाई परमेश्वरले धुँदै हुनुहुन्छ, तपाईँको दिमागलाई परमेश्वरले, सोचलाई परमेश्वरले धुँदै हुनुहुन्छ। क्लिन्ज, तपाईँको रगतले प्रभु छोरालाई धुनुहोस्, तपाईँको रगतले धुनुहोस्। एउटा ठुलो शान्तिलाई तपाईँले छोराको जीवनमा दिनुभएको छ। Thank you Lord, thank you Lord, thank you Lord. आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ। पवित्र आत्मा, हामी जति पनि यस ठाउँमा छौँ, जोडिएका छौँ, तपाईँ येशूको शक्ति र सामर्थ्यलाई घोषणा गर्छौँ। मलाई लाग्छ म वचन आज यति नै राख्छु, किनभने मेरो 2020 अर्को
छिरिङ भाइ,
हजुर।
हामीसँग आधी घन्टा जस्तो समय छ। यदि केही प्रोफेटिक कुराहरू प्रभुले केही देखाउनु भएको छ भने you can take time है।
ए हुन्छ हुन्छ, मेरो अलिकति यो अर्को यसमा लिड भएको कारणले म अलिक गइहाल्नुपर्छ हो। प्रार्थना गरौँ। अनि परमेश्वरलाई मैले अघि भन्दै थिएँ, परमेश्वरले तपाईँलाई मेरो जीवनमा एउटा ठुलो वेभलाई ल्याउँदै हुनुहुन्छ। हालेलुया। ठुलो वेभलाई ल्याउँदै हुनुहुन्छ, ठुलो वेभलाई ल्याउँदै हुनुहुन्छ। यहाँनिर हाम्रो साम्बु आइथर मगर, हाम्रो यहाँ दिदी हुनुहुन्छ, आन्टी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, तपाईँको निम्ति प्रार्थना गरिदिन्छु ल म। तपाईँले कुन विषयको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ मलाई थाहा छैन, तर परमेश्वरले तपाईँको जीवनमा तपाईँको प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ। तपाईँले कुन विषयमा लिएर प्रार्थना गर्नुभएको छ मलाई थाहा छैन। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ धेरै दिन भयो। राबाहान देरे बेरे रेबो साठालामान देरे बेरे रेबे राहान देरे बेरे रेबे। आफ्नो छोरीको प्रार्थनालाई तपाईँ सुन्नुभएको छ प्रभु। जुन विषयहरू आफ्नो छोरीले तपाईँलाई राखेको छ प्रभु, छोरीको प्रार्थना तपाईँ जान्नुहुन्छ, छोरीको अन्तर्बिन्ती तपाईँ जान्नुहुन्छ। हामीले भन्नुभन्दा अगाडि तपाईँ परमेश्वर जान्ने परमेश्वर हुनुहुन्छ। प्रभु, छोरीको प्रार्थनालाई तपाईँले ग्रहण गर्नुभएको छ। मलाई थाहा छैन जुन कुराहरू छोरीको माग छ प्रभु तपाईँले पुऱ्याइदिनु।
प्रभु, मैले जसरी तपाईँ
ओ जुन प्रार्थनाहरू जो छोरीले गरेको छ, अन्तर्विन्तीको प्रार्थनाहरू तपाईँमा पुगेको छ प्रभु। जसरी कर्नेलियसको प्रार्थनालाई, कर्नेलियसको दानलाई तपाईँले देख्नुभयो प्रभु, त्यो कुरा चाहिँ प्रभु तपाईँमा सुनिएको छ। त्यो उत्तर दिनको निम्ति स्वर्गदूतहरू आएको छ। प्रभु, प्रार्थना गर्छु आफ्नो छोरीलाई तपाईँले उत्तर दिनुभयो, तपाईँको सुनाइ तपाईँमा सुनाइ चाहिँ पुगेको छ। Thank you Lord, thank you Lord, thank you Lord. आज तपाईँ र मेरो थाहा छैन तपाईँ र मेरो कुन परिस्थितिमा हामी गुन्जिरहेका छौँ, तर परमेश्वरलाई पर्खिनु चाहिँ सबैभन्दा ठुलो कुराहरू हो। हालेलुया। अनि परमेश्वरमा पर्खिनुहोस्, हतार नहुनुहोस्। कतिपल्ट यो ढिलाइ छुटाइ हुन्छ प्रिय। तपाईँ र मेरो जीवनमा कतिपल्ट प्रार्थना गरेको कुराहरू ढिलो आउन सक्छ, छुटो आउन सक्छ। त्यसको मतलब परमेश्वरले मलाई त्याग्नुभयो भन्ने होइन, तर परमेश्वरले ढिलो छुटो तपाईँलाई उत्तर दिएरै छोड्नुहुन्छ।
परमेश्वर तपाईँलाई ढिलो छिटो तपाईँको प्रश्नको उत्तर तपाईँलाई दिनुहुन्छ। ढिलो छिटो तपाईँको जीवनमा परमेश्वरले एउटा शक्ति र सामर्थ्य ल्याउनु। अस्ति पनि मैले भन्दै थिएँ, बिन्दा श्रेष्ठ, मैले उहाँ अस्ति तपाईँले प्रार्थना गर्दाखेरि तपाईँको जीवनमा तपाईँ कुन कुराको एउटा विषय लिएर प्रार्थना गर्दै हुनुहुन्छ अनि तपाईँको पछाडि र अगाडि चाहिँ मैले धेरै स्वर्गदूतहरूलाई देख्दै थिएँ। अनि तपाईँको निम्ति लडाइँ गर्नको निम्ति धेरै स्वर्गदूत परमेश्वरले तपाईँको जीवनमा खटाउनु भएको कुराहरू मैले देख्दै थिएँ। अनि मलाई थाहा छैन तपाईँ जुन कुरामा एउटा स्थिरतामा प्रार्थना गर्दै हुनुहुन्छ, जुन कुरा लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ नि, तपाईँको लागि सहयोग गर्नको निम्ति चाहिँ उहाँले आफ्नो स्वर्गदूतहरू पठाउनु भएको छ। हालेलुया। तपाईँको जीवनमा उहाँलाई तपाईँलाई सहयोग गर्नको निम्ति, तपाईँलाई बल दिनको निम्ति, तपाईँलाई अझै त्यो शक्तिमा शाली प्रार्थना गर्ने निम्ति परमेश्वर तपाईँको निम्ति स्वर्गदूतहरू अघि पछि खडा गर्नुभएको छ। रबाहन्देरेबे सहा दराबा सेथेरेबो दोरोबोस रेबे हे रेबे हे रेबे हे रेबे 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 हे रेबे हे रेबे रेबे रेबे। निरन्तर तपाईँ प्रार्थना गर्दै जानुहोस्, निरन्तर प्रार्थना गर्दै जानुहोस्। तपाईँको जीवनमा त्यस परिस्थिति भएर तपाईँ आउनुभयो, निरन्तर जानुहोस्। तपाईँलाई परमेश्वरले एकदमै तपाईँको जीवनमा तपाईँको आँसुलाई, तपाईँको अन्तर्विन्तीलाई परमेश्वरले देख्नु भएको छ। Be continue. मलाई एउटै मात्र आवाज आउँदैछ तपाईँको निम्ति, बी कन्टिन्यू। तपाईँ लगातार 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 यसरी नै प्रार्थना गर्दै जानुहोस्। मलाई थाहा छैन कुन विषय लिएर तपाईँ यति साह्रो परमेश्वरसँग प्रार्थना गर्नुभएको छ। तपाईँ युद्ध तपाईँ लड्दै हुनुहुन्छ, तपाईँमा त्यो विजय अवश्य नै तपाईँलाई परमेश्वरले दिनुहुन्छ। निराश नहुनुहोस्, बी कन्टिन्यू। तपाईँ जानुहोस् प्रार्थनामा, स्टिल तपाईँ गइराख्नुहोस्। प्रभुले तपाईँको निम्ति त्यो समय राखिदिनु भएको छ। अनि तपाईँलाई त्यो सहयोग गर्नको निम्ति परमेश्वरले आफ्नो दूतहरू, जसरी भजन सङ्ग्रह 91 को पुस्तकले भन्छ, उहाँले आफ्नो स्वर्गदूतहरू उहाँले पठाउनुहुनेछ। हालेलुया। आफ्नो रक्षा गर्नको निम्ति, सुरक्षा गर्नको निम्ति, तपाईँको निम्ति परमेश्वरले आफ्नो स्वर्गदूतहरू खटाइनु भएको छ। Be continue. मलाई एउटै मात्र तपाईँको निम्ति आवाज आयो, बी कन्टिन्यू। तपाईँ निरन्तरता दिइराख्नुहोस्। प्रभुले तपाईँको निम्ति त्यो ठुलो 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 एउटा महिमाको कुराहरू देख्दैछु, ठुलो महिमाको कुराहरू, आशिषको कुराहरू, त्यो झरीहरू र बादलहरू, परमेश्वरको ऋतुहरू परमेश्वर तपाईँको जीवनमा अवश्य ल्याउँदै हुनुहुन्छ। अनि मैले के देख्दैछु, त्यो प्रार्थना गर्दाखेरि त्यो बिरुवाहरू उम्रिरहेको छ, त्यो जमिनबाट एकदम बिरुवाहरू उम्रेको कुराहरू मैले अनुभव गर्दैछु। त्यो बिरुवाहरू पुरा उम्रिरहेको छ। तपाईँ निरन्तर कन्टिन्यू जानुहोस्। तपाईँको जीवनमा परमेश्वर एउटा फललाई फुलाउँदै हुनुहुन्छ, एउटा ठुलो ऋतुहरू तपाईँको जीवनमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस्, म सबैको निम्ति प्रार्थना गर्छु नि। आजको वचनलाई म यहीँनिर राख्नेछु। पवित्र आत्मा, प्रार्थना गर्न चाहन्छौँ। हामी जति पनि बिरामीहरू आएका छौँ, जति पनि हामी विषयहरू लिएर आएका छौँ, प्रभु, आजको वचनद्वारा तपाईँ उचालिनुहोस्। आजको वचनद्वारा तपाईँ महिमित हुनुहोस्। अनि जुन जुनको विषय छ, जुन जुनको प्रार्थनाहरू छ, प्रभु, तपाईँ जान्नुहुन्छ। प्रभु, हामीले त के गर्न सक्दैनौँ, तर परमेश्वर तपाईँ मानिसको भन्दा पनि तपाईँ परमेश्वरले जुन यो छोराछोरीको प्रार्थनाहरू, अन्तर्विन्तीको कुरा तपाईँले तपाईँको किताबमा लेख्नुभएको छ, तपाईँको पुस्तकमा लेख्नुभएको छ। प्रभु, यो छोराको आँसुलाई तपाईँले देख्नुभएको छ। यहाँ हरेकको प्रभु तपाईँले ती कुराहरू देख्नुभएको छ। प्रभु, तपाईँको समयमा नै त्यो कुरा तपाईँले ठुलो आशिषको झरीहरू ल्याउँदै हुनुहुन्छ। महिमा तपाईँलाई। रोगीहरू छन् भने म प्रार्थना गर्छु, येशू ख्रीष्टको नाउँमा यतिखेर निको भइजा। येशू ख्रीष्टको नाउँमा, ओ येशू ख्रीष्टको नाउँमा त्यो मुटु हल्लिने त्यो समस्यालाई म येशू ख्रीष्टको नाउँमा रिब्युक गर्छु। मुटु हल्लिने त्यो समस्यालाई येशू ख्रीष्टको नाउँमा रिब्युक गर्छु। त्यो मुटुहरू कसैको हल्लिरहेको छ भने म येशूको नाउँमा रिब्युक गर्छु यतिखेर। येशूको नाउँमा, येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा यतिखेर प्रार्थना गर्छु। प्रभु, तपाईँको चङ्गाइलाई यतिखेर बोल्दछु। कुमरा दुखिरहेको छ भने त्यो येशूको नाउँमा तपाईँको हातले छुनुहोस्। ओ, त्यो ढाडहरूमा तपाईँको हात आएको होस्, तपाईँको ढाडहरूमा चङ्गाइ आउँदैको होस्, तपाईँको ढाडहरूमा प्रभु, खुट्टाहरूमा, ओ, स्वेलिङ हुने खुट्टाहरूमा तपाईँको चङ्गाइलाई आएको होस्। ओ प्रभु, तपाईँको सामर्थ्यको कुराहरू आएको होस् भनी प्रार्थना गर्छौँ। पवित्र आत्मा, तपाईँको उपस्थिति यो छोराछोरीलाई जहिले पनि दिइराख्नुहोस्। तपाईँको उपस्थिति यो छोराछोरीलाई जहिले पनि दिइराख्नुहोस्। महिमा तपाईँलाई, धन्यवाद, धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन, आमेन। म अलिक छुट्टो गरेँ किनभने मेरो यो उता जानु कारणले म यो समय फेरि पनि हाम्रो हतार हतार भयो। आजै मलाई फेरि म कामबाट भर्खर 4:30मा मात्रै आएको थिएँ, एल्डर बाबाले ठ्याक्कै कल गरेर, "ल हो छिरिङ भाइ, लु वचन भन्नु पर्यो" भन्नुभयो। के गरौँ गरौँ, म त ल नाइ पनि भन्नु सकेन। यस हुन्छ नि त, पवित्र आत्माले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। अनि परमेश्वरमा जब खडा हुन्छ नि, परमेश्वरले नै हामीलाई सिकाउनुहुन्छ। धन्यवाद। अनि यो समय फेरि पनि म आज हाम्रो लालबहादुरज्यूलाई दिन चाहन्छु, उहाँले लिनुहुनेछ। जय मसीह सबैलाई।
हुन्छ, जय मसीह। धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय हजुर।
यहाँ एकजना बहिनी हुनुहुन्छ सङ्गीता। अघि हाम्रो छिरिङ भाइलाई एउटा अगमबानी आउँदै थियो, मुटु हल्लिने भनेर। बहिनी चाहिँ यो उहाँ बहिनी हो। मलाई हामीले हिजो पनि प्रार्थना गऱ्यौँ। छिरिङ भाइ, यो स्पेसिफिक तपाईँलाई आएको अगमबानी हो। बहिनीको लागि प्रार्थना गरिदिनुहोस् न ल।
यो बहिनीको एकदम धेरै मुटु हल्लिन्छ।
को हो? यहाँ हुनुहुन्छ? तपाईँको नाम के भन्नुहोस् त? ए, म्युट भयो, खोल्नुहोस् त। एउटा खोलिदिनुहोस् त उहाँको, म प्रार्थना गरिदिन्छु।
एकछिन ल, म उहाँको नि म्युट अन गरिदिन्छु है त। सङ्गीता।
ए, सङ्गीता हो, यो लेखेको छ।
बहिनी, म्युट अन गर्नुहोस् त।
म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु है। हुन्छ, आउनुहोस्, हामी सबैले प्रार्थना गरिदिउँ ल। प्रभु, यतिखेर प्रार्थना गर्न चाहन्छौँ, जुन कुराहरू आज यो छोरीको जीवनमा भइरहेको छ, प्रभु, यतिखेर नासरत येशूको नाउँमा प्रभु, पत्रुस र यूहन्ना जसो दिउँसो 3 बजेतिर प्रार्थना गर्न जाँदै थिए, अनि त्यहाँ लङ्गडो मान्छे जब जन्मैदेखिको लङ्गडो कुजो मान्छे चाहिँ त्यहाँनिर उनीहरूले राख्दथे। अनि उनीहरूले हामीसँग भने, "सुन र चाँदी मसँग छैन, तर नासरत येशू ख्रीष्टको नाउँमा हिँडिजा, नासरत येशू ख्रीष्टको नाउँमा उठिजा।" जब उनीहरूले त्यो कुराहरू, येशू ख्रीष्टको कुराहरू बोल्न सुरु गरे, प्रभु, ओ त्यो लुडो मान्छेहरू, प्रभु, त्यो लङ्गडो मान्छे चाहिँ प्रभु, जन्मैदेखि कुजो मान्छे चाहिँ त्यहाँनिर उसको गोलीगाँठामा तागत आउन सुरु गरे, उसको गोलीगाँठामा चाहिँ शक्ति आउन सुरु गरे। यतिखेर प्रार्थना गर्न चाहन्छौँ, नासरत येशू ख्रीष्टको नाउँमा, जुन नाउँ सबै नाउँभन्दा माथि छ, जुन नाउँ सबै नाउँ भनी चाहिँ प्रभु शक्तिशाली छ, येशू ख्रीष्टको नाउँ, त्यो नासरत येशूको नाउँलाई यतिखेर म प्रयोग गर्छु। प्रभु येशूको नाउँलाई आफ्नो छोरीको जीवनमा जुन मुटुहरू हल्लिँदैछ, येशूको नाउँमा स्टप, येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा यतिखेर प्रार्थना गर्छु। यतिखेर रोकिजाने अधिकारलाई म यतिखेर बोल्दछु। ओ परमेश्वर, मर्कूस 16को 16लाई हामी दाबी गर्दछौँ। ओ लूका 10को 19बाट दाबी गर्दछौँ। बिरामीलाई निको पार्ने तपाईँले अधिकार दिनुभएको छ। त्यो मुटुलाई म येशूको नाममा यतिखेर अधिकारसँग बोल्दछु, रोकिदे जा, रोकिजा, रोकिजा। तपाईँ परमेश्वरको चङ्गाइलाई छोरीको जीवनमा प्रभु बोल्दछु। प्रभु, धन्यवाद, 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 धन्यवाद। तपाईँको चङ्गाइको निम्ति प्रभु, हामी विश्वास गर्छौँ, हाम्रो छोरीलाई तपाईँले चङ्गाइ दिइसक्नु भएको छ। महिमा तपाईँलाई येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन।
आमेन, आमेन। जय मसीह।
हुन्छ।
हुन्छ, धेरै धन्यवाद छ हाम्रो आदरणीय छिरिङज्यूलाई। हाम्रो बिचमा एकदमै शक्तिशाली वचन, छोटो समयमा पनि एकदमै शक्तिशाली वचन हाम्रो बिचमा बोल्नुभएको छ। उहाँलाई हामी धेरै धन्यवाद दिनुपर्छ। यो व्यस्तताको बावजुद पनि उहाँले हाम्रो बिचमा आएर है, यो परमेश्वरको समयलाई पर्खिने कुरामा हामीलाई एकदमै चुनौतीपूर्ण शक्तिशाली वचन हाम्रो बिचमा बोल्नुभएको छ। धेरै धन्यवाद छ छिरिङजी तपाईँलाई। परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस्। युथहरूको बिचमा मात्र, मण्डलीमा पनि अचम्म प्रकारले तपाईँलाई परमेश्वर चलाउनु भएको होस्। र पर्खिने भन्ने विषयलाई जुन प्रकारको वचन हाम्रो बिचमा आएको छ, होइन, कहिलेकाहीँ हामीलाई, होइन, इमिडिएटली अहिले नै है, अहिले नै चाहिन्छ, अहिले नै भन्ने प्रकारको कुरा हुन्छ नि, होइन? अनि हामी पर्खिन, कति पनि हामी पर्खिन सक्दैनौँ कहिलेकाहीँ, होइन? अनि पर्खिने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। अनि हामी कहिलेकाहीँ छिट्टै नै निर्णय गर्छौँ है, अनि यो छिट्टो निर्णय गर्नु चाहिँ गलत कुरा हो। त्यसले गर्दाखेरि आज हाम्रो जुन विषयमा उहाँले, हाम्रो छिरिङजीले बोल्नुभयो, पर्खिने विषयमा, र पर्खिनु चाहिँ नितान्त आवश्यकता छ। एउटा मान्छेले सोधेछ अरे, त्यो डोकोमा चाहिँ पानी भर्दै थियो अरे, पानी भर्दै थियो, डोकोमा पानी त बस्दैन नि त, होइन? अनि कहिलेसम्म तपाईँ भर्नु, के अरे, कहिलेसम्म यो पानी भर्नु, के अरे, यो भर्नुहुन्छ, के अरे, हाल्नुहुन्छ त? जबसम्म यहाँ डोकोमा पानी भर्दैन, तबसम्म म हालिराख्नेछु, हालिराख्नेछु भनेर भन्यो। भनेको मतलब त्यो एउटा सहने कुरा के, सहने कुरा चाहिँ त्यो हो है। एकदमै हामीले सहनु चाहिँ पर्ने रहेछ, होइन? सहियो भने चाहिँ अब त्यो के भन्छ, त्यो एउटा विजयको कुरा चाहिँ आउने रहेछ हाम्रो जीवनमा। म भर्खरै अस्ति, म आजसम्म, आज अब गयो भने चाहिँ म 8 दिन हुन्छ होला मेरो अफिसमा। अस्ति म 2 बजे, नेपालको समय अनुसार 2 बजे मेरो ड्युटी थियो र ड्युटीमा म गएँ र बिहानको इन्चार्जले मलाई त्यो ह्यान्डओभर गर्नुपर्ने, ह्यान्डओभर र टेक ओभर हुन्छ, होइन, बिहानको सिफ्ट र बेलुकाको सिफ्टको, र बिहानको इन्चार्जले चाहिँ मलाई टेक ओभर, उसले चाहिँ ह्यान्डओभर गर्नुपर्ने थियो, मैले टेक ओभर गर्नुपर्ने। अनि मलाई उसले त्यो हामीले दुईजनाको बिचमा चाहिँ हामीले त्यो ह्यान्डओभर टेक ओभर नगर्दै हाम्रो ओनर आउनुभयो। ओनरले चाहिँ मलाई एकदमै यति साह्रो, हामी दुईजनालाई नै उहाँले चाहिँ कराउनु भयो, गाली गर्नुभयो। अनि हामीलाई कता कता त्यो भाइलाई पनि कता कता एकदमै नमजा लाग्यो, मलाई पनि त्यो दिनभरि नमजा लाग्यो। अर्को दिनमा चाहिँ, अस्तिको दिनमा चाहिँ, अस्ति त्यस्तो भयो, हिजो चाहिँ मलाई फेरि ओनरले आएर फेरि हामीले त्यहाँ अलिकति एउटा यो ह्याप्पी our भन्ने चाहिँ एउटा इभेन्ट चाहिँ त्यहाँ सुरुवात गऱ्यौँ। त्यो ह्याप्पी आवरमा चाहिँ हामीले अलिकति बिजनेस राम्रो गरिदियौँ।
अनि बिजनेस राम्रो गरेपछि अनि उहाँले चाहिँ अनि एकदमै धन्यवाद दिएर हामीसँग एकदमै खुसी भएर चाहिँ अनि जानुभयो। अब अस्ति हामीलाई फिलिप पास्टर बुवाले चाहिँ भन्दै हुन्थ्यो है, हामीले कतिपय कुराहरू चाहिँ सहनुपर्छ होइन। जस्तै काम गर्ने ठाउँमा चाहिँ आफूभन्दा माथिको हाकिमले या त ओनरले या त हामी चर्चमा जाँदै गर्दाखेरि हामी चर्चको कहिलेकाहीँ पास्टर अगुवाहरूले हामीलाई केही कुरा भन्छ र त्यतिखेर चाहिँ मन तुरुन्तै दुखाउनु हुँदैन, हामी निर्णय गर्नु हुँदैन भनेर पास्टर बुवाले पनि भन्दै हुन्थ्यो। अनि यो सहने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, तर सहन पो सक्दैनौँ त होइन, कति गाह्रो छ नि होइन। सहनुपर्ने कुरा सहन चाहिँ कति गाह्रो छ, तर सही हो भने चाहिँ है त्यहाँ केही न केही लुकेको हुन्छ, केही न केही चाहिँ हामीले त्यो कुरा चाहिँ प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ मैले अस्ति पनि अनुभव गरेँ। मलाई त्यो दिन यति साह्रो है, राति 10 बजेसम्म यति गाह्रो भयो, गाह्रो भयो, हामी त केही गल्ती गरेकै छैन। अब त्यहाँ अब झन्डै 70-80 जनाले चाहिँ लन्च खानु भएको थियो, अनि त्यहाँ भाइहरू बिजी थियो, अनि उनीहरूले पनि मिलाउन सकेको थिएन। अनि अचानक हामीलाई आएर चाहिँ गाली गर्नुभयो। अनि हामी दुईजनालाई अनि एकदम त्यो भाइलाई पनि एकदमै गाह्रो भयो। दाइ हामी त भर्खर यहाँ टेक ओभर र ह्यान्डओभरको कुरा गर्न मात्र लागेको थियो, हामी दुईजना हामीलाई इन्चार्ज देखेर होला उहाँले हामीलाई कराउनु भयो भनेर भन्दै हुन्थ्यो। ठिकै छ, अब उहाँको काम हो, उहाँ ओनर हो, कराउनु चाहिँ ठिकै छ भने उहाँलाई भने। हिजो पनि मसँग त्यो कुरा गर्दै हुनुहुन्थ्यो, ठिकै छ अब ओनर हो भनिहाल्छ भन्ने कुरा चाहिँ मैले गरेँ। अनि हिजो मैले मेरो चर्चमा पनि मैले आशिष बाँधेँ, यस्तो प्रकारको कुरा भएको थियो र मैले चाहिँ सहेँ है, सहेँ। अब कहिलेकाहीँ अब मलाई रिस उठेको भने ए साउले यस्तो गर्छ भनेर तुरुन्तै मैले रिजन दिएको भए त अर्कै प्रकारको हुन्थ्यो नि मेरो जीवनमा। अब भने जस्तो कहाँ जागिर पाउँछ र नेपालमा होइन। अनि त्यो कुरा सहनु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि अनुभव गरेँ। र आज हाम्रो बिचमा त्यही प्रकारको वचन हाम्रो बिचमा आएको छ। हामीले कति हाम्रो कुरा हाम्रो जीवनमा त्यस्ता कुराहरू नसहने कुराहरू हाम्रो जीवनमा धेरै कुराहरू होला, तर आज हाम्रो वचनले हामीलाई यो कुरा हामीलाई सिकाउनु भएको छ कि हामीले पर्खिनुपर्छ, कि हामीले सहनुपर्छ भन्ने कुरा हाम्रो बिचमा एकदमै चुनौतीपूर्ण वचन आएको छ। छोटो समयमा तर यति साह्रो मिठो, यति साह्रो शक्तिशाली है हाम्रो बिचमा वचन आएको छ। अनि यो वचनलाई हामीले हाम्रो जीवनमा सिरोपर गरेका छौँ, हाम्रो भिजन हाम्रो हृदयमा यो वचनलाई राखेका छौँ भने अनि अवश्य पनि हामी आशिष पाउनेछौँ। धेरै धन्यवाद सर। हामी अब एकदमै ढिलो नगरिकन हजुरहरूलाई एकदमै विनम्र म अनुरोध पनि गर्न चाहेँ र माफी पनि माग्न चाहेँ। हाम्रो टिमबाट हामीले 3 दिनको हामी दोस्रो सेवकाई हामी गर्न सकेका छैनौँ। प्रार्थना होइन, के अरे यो छुटकारा, स्वतन्त्रता र चङ्गाइको लागि हामी प्रार्थना गर्न सकेनौँ। तर पनि हाम्रो अर्को यो जुन प्रकारको BGM bless generation मिनिस्ट्रीमा चाहिँ अब यो के भन्छ हिलिङ क्रुसेड भइराखेको छ, त्यसले गर्दाखेरि हामी उतातिर हामी प्रवेश गर्नेछौँ। हिलिङ एन्ड रिभाइभल क्रुसेड भइराखेको कारणले गर्दाखेरि हामी अब यो हाम्रो यो पहिलो सेसनलाई अन्त गरेर हामी दोस्रो सेसन नगइकन हामी उतातिर जोइन हुनेछौँ। हजुरहरूले हिजो पनि पाउनुभयो होला, अस्ति पनि पाउनुभयो होला उताको यो ब्लेस जेनेरेसन मिनिस्ट्रीको सेवकाईमा त्यहाँ जान जय चङ्गाईको प्रोग्राम हुन्छ र भोलिदेखि चाहिँ हामी फेरि कन्टिन्यू नै हामीले यो प्रोग्रामलाई गर्नेछौँ, दोस्रो सेसनलाई पनि गर्नेछौँ। त्यसले गर्दाखेरि हजुरलाई यो जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ हाम्रो भोलिको नोटिस पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। भोलि चाहिँ हाम्रो पहिलो सेसन र दोस्रो सेसन पनि हुनेछ र भोलि चाहिँ हाम्रो प्रेज एन्ड वर्सिपको समय हाम्रो आज जसले वचन दिनुभयो हाम्रो छिरिङले हामीलाई धेरै 2020 प्रेयर रिभाइभल मोमेन्टमा सहायता गर्नुहुन्छ र वचन पनि त्यस्तै प्रकारको शक्तिशाली वचन लिएर आउनुहुन्छ र प्रेज एन्ड वर्सिप पनि यति साह्रो राम्रो है, हामी यति साह्रो बग्छौँ उहाँले प्रेज एन्ड वर्सिप गर्दा गर्दै, अनि उहाँले भोलि प्रेज एन्ड वर्सिप गर्नुहुनेछ। र त्यसरी नै हाम्रो बिचमा भोलि वचनको सेवकाई है अब हाम्रो जोन पास्टर हुनुहुन्छ, जोन मगर, उहाँले चाहिँ युएसएबाट उहाँले वचन लिएर आउनेछ। र भोलिको नोटिस यति नै छ। र भोलि चाहिँ हामी फेरि सधैँ चाहिँ नेपालको समयअनुसार 7 बजे हामी अहिले आज चाहिँ 6 बजे नै हामी गऱ्यौँ र हिजो अस्ति पनि, र भोलिदेखि चाहिँ हामी 7 बजे नै हामी यो 2020 प्रेयर रिभाइभल मोमेन्टलाई हामी सुरुवात गर्नेछौँ। र यो हजुरलाई यो म जानकारी पनि गराउन चाहेँ। माफ गर्नुहोस्, हामीले दोस्रो सेसनलाई 3 दिन दोस्रो सेसन गर्न सकेनौँ र भोलिदेखि चाहिँ हामी कन्टिन्यू नै हामी गर्नेछौँ। हुन्छ, अब हामी सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिँदै हजुरहरू जहाँ जहाँ हुनुहुन्छ हजुरले आफ्नो आफ्नो कुनै हजुरहरूको कुनै बिमारी होला है शरीरमा, आफ्नो आफ्नो हातहरू आफ्नो शरीरमा राख्नुहोला र हामी प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना आशिषको प्रार्थना गरेर आजको यो हाम्रो 2020 प्रेयर रिभाइभल मोमेन्टको पहिलो सेसन भन्नाले पहिलो, आज चाहिँ दोस्रो पनि छैन, सबै सेसनलाई अन्त गर्नेछौँ। र हाम्रो बिचमा हाम्रो आदरणीय पास्टर दिनेश श्रेष्ठजी हुनुहुन्छ। म हाम्रो आदरणीय पास्टर बुवालाई म यो समय दिन चाहेँ। पाउलजीहरूले हाम्रो दिनेश श्रेष्ठ, हाम्रो पास्टर दिनेश श्रेष्ठको उहाँको म्युट अन गर्ने सिस्टम बसालिदिनु होला र उहाँले हाम्रो निम्ति अन्तिम आशिषको प्रार्थना गरिदिनु हुनेछ र त्यसपछि हामी अन्तिम प्रार्थना गरेर आजको यो प्रार्थनालाई हामी अन्तिम गर्नेछौँ, समापन गर्नेछौँ।
लालबहादुरजी, कसमा भन्नुभयो?
पास्टर दिनेश श्रेष्ठ हुनुहुन्छ, आउनुभएको छ।
तपाईँको आवाज क्लियर आएन, फेरि भन्नुहोस् त।
दिनेश श्रेष्ठ, दिनेश श्रेष्ठ, पास्टर
ए, हजुर, हजुर, पास्टर दिनेश हुनुहुन्छ यहाँ। पास्टर दिनेश, तपाईँको अलिकति अपडेट पनि तपाईँले राखिदिनुहोस् न ल, तपाईँको के हुँदैछ। अनि तपाईँले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ म फ्लायर सेयर गरिदिनेछु हाम्रो बिओएसजिएमको फेरि पनि। हुन्छ पास्टरज्यू।
हुन्छ, यहाँहरू सबलाई जय मसीह। जय मसीह, धेरै धन्यवाद। आज मैले छोटो जोइन भएँ, म त 6:30 पछि अब जोइन हुनुपर्छ भनेर गर्दा त वचन आइरहेको छ, मलाई थाहा भएन, माफ गर्नुहोस्। र पनि मैले छोटो वचन हाम्रो पास्टर, हाम्रो छिरिङ भाइबाट हामी सुन्न पायौँ। मैले पुरै वचन त सुन्न पाइनँ। मैले सुन्दै गर्दा चाहिँ योसेफको सपनाको अर्थ चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मलाई एकदमै मन परेको कुरा चाहिँ होइन, योसेफले सपना देख्यो, तर ऊ प्रधानमन्त्री हुने कुरा चाहिँ 13 वर्षपछि भयो। अनि उसले प्रधानमन्त्री होइन हुन्छु भनेर पनि उसले भनेको थिएन। धेरैचोटि चाहिँ हामी हतार गर्छौँ होइन, त्यो 13 वर्षको अवधि मैले भन्दै गर्दा मैले मेडिटेट पनि गरेँ, साँच्चै उसले 13 वर्षसम्म कसरी आफूले सहन सक्यो हेर्नुहोस् त। ऊ प्रधानमन्त्री हुन्छु भन्ने त उसलाई लागेको पनि थिएन, सोचेको पनि थिएन, तर परमेश्वरले योसेफलाई तयारी गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हाम्रो जीवनमा के हुँदैछ हामीलाई थाहा हुँदैन, तर अहिले हामी जहाँ छौँ नि, हामीले सिक्नुपर्ने कुरा चाहिँ हामी जहाँ छौँ, अहिले जस्तो छौँ, हामी चाहिँ विश्वास गर्नुपर्छ। तपाईँले 39 अध्यायमा हेर्नुभयो भने त्यहाँ भनेको छ, तीन पटक त्यो एउटै अध्यायमा दोहोऱ्याएको छ होइन, योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ भने नि, परमेश्वरले आफ्नो समयमा, "In his due time I will lift you up" भन्छ है, पहिलो पत्रुस 5:8। उहाँको समयमा परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। उहाँको समयमा निश्चित रूपमा नम्र व्यक्तिहरूलाई, परमेश्वरको साथमा हिँड्ने परमेश्वरको दास दासीलाई परमेश्वरले उठाउनुहुन्छ। त्यस कारणले गर्दा हामीले त्यो समयसम्म चाहिँ हामी विश्वासयोग्य भएर परमेश्वरको साथमा हिँड्नु चाहिँ पर्छ। प्रभुले निश्चित रूपमा तपाईँ र मेरो जीवनमा आशिष खन्याउनुहुन्छ। त्यो आशिष सधैँ हामी धनी नै हुनुपर्छ भन्ने छैन, पदमा ठुलै हुनुपर्छ भन्ने छैन, तर निश्चित रूपमा परमेश्वरका छोराछोरीहरू आशिषका जाति हौँ। परमेश्वरले तपाईँ र मलाई आशिषित बनाउनुहुन्छ। मैले आधा मात्रै वचन सुन्दा पनि म एकदमै आशिषित भएँ र आफ्नो छोरालाई प्रभुले अझै प्रशस्त आशिष दिउन्। र अलिकति हाम्रो पावल भाइले भन्नुभयो, छोटो अपडेट गरिदिनुहोस् भनेर। तपाईँहरू सबैलाई थाहा पनि छ, र हाम्रो नेपालगञ्जमा भएको जुन नयाँ बस्ती क्रिस्चियन मण्डली जुन डोजर लगाएर भत्काइएको थियो र अहिले चाहिँ अब हामीले सरकारबाट जग्गा पाउने आशा मरेको कारणले गर्दा हामी आफैले पैसा उठाएर थोरै जग्गा भए पनि, आधा कट्ठा भन्छ तराईतिर, आधा कट्ठा भनेको 6 आना जति हो, त्यति धेरै ठुलो जग्गा होइन, कम्तीमा अब त्यति जग्गा त चाहिन्छ। आधा कट्ठा भए पनि जग्गा किनेर मण्डली भवन चाहिँ बनाउनु पर्नेछ र बनाउने निर्णय गरेका छौँ। किनभने यदि हामीले त्यो मण्डली भवन बनाएनौँ भने के अर्थ लाग्छ भने, ए यिनीहरूलाई त यस्तै गर्नुपर्छ, हेर त चर्च भत्किँदा त यिनीहरू त भागेर कहाँ गयो कहाँ गयो। प्रिय हो, हामी त्यो मण्डली चाहिँ एउटा क्रिस्चियन मण्डली मात्रै भत्काएको होइन, हामी सबैको मण्डली भत्काएको, म त्यसरी लिने गर्छु। अब हामीहरू अब मजाले सङ्गति गरिरहेको ठाउँ मण्डली भत्किएको कारणले गर्दा हामीसँग तुरुन्तै अहिले योजना नभएको कारणले गर्दा रुपियाँ पैसा छैन, तर धेरै प्रभुका छोराछोरीले यो मण्डलीमा चासो देखाउनु भएको छ, मुठी खोल्नु भएको छ। कतिले पावल भाइलाई दिँदै पनि हुनुहुन्छ, किन एकैचोटि त्यहाँबाट पठाउन सजिलो हुन्छ भने कतिले दिन चाहनुभयो युएसमा भने चाहिँ तपाईँले पावल भाइलाई दिन सक्नुहुन्छ अथवा सिधै हामीलाई पनि पठाउन सक्नुहुन्छ। तर मुठी खोल्दै हुनुहुन्छ। अहिलेसम्म एनसिएफएनबाट अलिकति रुपियाँ हुने जस्तो कुरा छ, तर आइसकेको छैन हातमा। र अहिलेसम्म हाम्रो एकाउन्टमा चाहिँ करिब 2 लाख जति चाहिँ उठेको छ, तर हाम्रो टार्गेट चाहिँ 25 लाख हो। किन कम्तीमा 15 लाख जग्गा किन्न लाग्छ, 8-10 लाख रुपियाँ जग्गा भवन बनाउन लाग्छ। 25 लाखको टार्गेट गरेका छौँ। एनसिएफएनबाट आयो भने 10 लाख जति आउला, त्यो आइसकेको छैन र 2 लाख रुपियाँ चाहिँ अहिले एकाउन्टमा आइसकेको छ। हामीले सबैको हिसाब किताब पारदर्शी राखेका छौँ। यो एकाउन्ट चाहिँ हामीले छुट्टै यसको लागि मात्रै भनेर पास्टर प्रेम रोका र हाम्रो डिकन होमराज खनालको नाममा एकाउन्ट खोलेका छौँ। यहाँहरूले पनि म के आग्रह गर्छु भने विश्वासीहरूबाट हामीहरूले नै थोरै थोरै 500 रुपियाँ, 1000 रुपियाँ दिन त्यति गाह्रो हुँदैन। कफी खाएर सिद्धिन्छ अहिले। तीनजना गएर कफी खायो भने 1000 सिद्धिन्छ। एक दिनभरि कफी नखाउँ, मैले दिएको त्यो पैसा म मण्डली भवन बनाउन दिन्छु। मैले चाहिँ चर्चको एउटा ऊबाट भन्दा पनि विश्वासीबाट चाहिँ मैले आशा गरेको। हामीले 500, 1000, 500, 1000 दियौँ भने त्यो मण्डली बनाउन 25 लाख भनेको 25,000 भयो, केही पनि गाह्रो हुँदैन। र तपाईँहरू निरन्तर हामीसँग प्रार्थनामा उभिदिनुहोस् र यो अभियानमा परमेश्वरले हामीले लाज र शर्ममा पार्नुहुने छैन, सफलता बनाउनु हुनेछ। है, कति बेला त्यो बेलामा चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, "पास्टर बुवा, नाचिदिनुहोस्, धरहरामा नाच देखाउनुपर्छ।"
मैले भने धरहरा बनाउन चाहना छैन भाइ, त्यसो नगरौँ, हामीले एउटा भवन चाहिँ चाहेको छ मैले भने होइन। इमोसनमा त्यो बेला मैले इमोसनल क्याच गर्न चाहिनँ, किनभने हामीले सकेसम्म चाहिँ उनीहरूले भत्काएको थियो, पाउनुपर्छ भन्ने उमा लडे। तर अब नेपालको सरकार त्यस्तै हो। अब त्यस कारणले गर्दा मैले त्यो बेलामा जग्गाको लागि चाहिँ पहल गर्नतिर लागेँ, पैसा उठाउनु भन्दा पनि। तर अहिले चाहिँ अब बनाउनु पर्ने भयो, अब सेल आयो, अब बिस्तारै विश्वासीले पनि बिर्सियो। पहिला त्यसरी धरहरा बनाउनुपर्छ भन्ने साथीले पनि बिस्तारै बिर्सिन थाले। तर पनि मलाई आशा छ प्रभुले हामीलाई विजय दिनुहुन्छ। र अहिलेसम्मको छोटो अपडेट चाहिँ, र केही रुपियाँ पैसा पाउल भएका जम्मा हुँदैछ, थोरै भए पनि, र अलिकति नेपालमा 2 लाख जति एकाउन्टमा जम्मा भइसकेको छ। र प्रोसेस चाहिँ धेरैलाई हामीले आग्रह चाहिँ गरिरहेका छौँ। रुपियाँ पैसा आउने क्रम चाहिँ जारी छ, हामी अपडेट गर्दै जानेछौँ। र त्यो मण्डली भवन भइसके पश्चात फेरि हामी तपाईँहरूलाई पूर्ण रूपमा जानकारी पनि दिनेछौँ। आउनुहोस्, हुन्छ, आजको सेवा सङ्गतिको लागि त्यो मण्डलीको लागि पनि प्रार्थना गरिदिनुहोस्। र आजको सेवा सङ्गति सबै कुरामा प्रभुको आशिष र अहिले ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा जुन काम भइरहेको छ, हामी त्यहाँको सङ्गतिको लागि पनि आउनुहोस्, हामी प्रार्थना गर्छौँ। रब्बा, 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 हालेलुया। परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउँछु। हालेलुया। रब्बा, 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 जिजस, तपाईँ प्रभुलाई उचाल्दछु। Thank you Jesus. प्रभु, आफ्नो छोरा मार्फत कति मिठो वचन तपाईँ प्रभुले दिनुभएको छ। प्रभु धन्यवाद। साँच्चै प्रभु, तपाईँ प्रभुको बाटो हेर्नेहरूलाई तपाईँ प्रभुले कहिल्यै पनि शर्ममा पार्नुहुन्न परमेश्वर। तपाईँले प्रतिज्ञा गर्नुभएको छ, म आफ्नो समयमा तिमीलाई उठाउनेछु, केवल तिमीहरू नम्र हो। ओ प्रभु, हामीले आफूले आफूलाई तपाईँको अनुग्रहको सिंहासनको अगाडि नम्र तुल्याउँदछौँ। तपाईँ परमेश्वरको साथमा योसेफ हिँडे झैँ हामी हिँड्छौँ भने प्रभु, तपाईँ प्रभुले आफ्नो समयमा उठाउनुहुन्छ। हालेलुया। रब्बा, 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 जिजस। हामीलाई त्यो धीरज, त्यो सहनशीलता तपाईँ परमेश्वरले दिनुहोस्। पवित्र आत्मा तपाईँको अभिषेक दिनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद। Thank you Jesus. प्रभु, आफ्नो दास मार्फत बोल्नुभएको शक्तिशाली वचनको लागि धन्यवाद। गर्नुभएको प्रोफेटिक मिनिस्ट्रीलाई पनि धन्यवाद चढाउँछु। रब्बा, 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 जिजस। जो आफ्नो छोरी लामो समयदेखि प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको प्रार्थना सुनवाई भएको कुराहरू, जसको मुटु एकदमै हल्लिरहेको थियो, चङ्गाइ भएको कुरा प्रभु, हामीले ओ प्रभु तपाईँको दास मार्फत थाहा गरेर धन्यवाद। येशूको नाममा त्यो भएको हामी घोषणा गर्छौँ। राइट। रब्बा, रब्बा, जिजस, धन्यवाद। तपाईँ पवित्र आत्मा परमेश्वर हाम्रो सबै कुरा जान्ने, सबै कुरा देख्ने प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यदि हामी कसैको प्रभु अहिले राइट now ओ प्रभु कहीँ दुखाइ भइरहेको छ, हामी त्यसरी प्रार्थना गरी माग्न पाएका छैनौँ भने पनि जहाँ हात राख्नु भएको छ त्यो दुखाइमा येशूको मलमपट्टि, येशूको कोर्राको चोट लाउँदछु राइट now. रब्बा, रब्बा, जिजस। तपाईँको छोराछोरी निको भइसक्नु भएको छ राइट now. तपाईँको पुनरुत्थानको शक्तिले छोराछोरीलाई हानिसक्नु भएको छ। ओ रब्बा, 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 हिरा बान्दा रब्बा, स्याराबा। Thank you Jesus. तपाईँको शक्तिशाली बाहुबल, तपाईँको एनोइन्टिङ, हिलिङ एनोइन्टिङ तपाईँ प्रभुले खन्याइसक्नु भएको छ। धन्यवाद। कुनै समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, येशूको नाउँमा स्वतन्त्र भएको घोषणा गर्छ। रब्बा, रब्बा, जिजस। परिवारमा, काममा, तनावमा हुनुहुन्छ, येशूको नाउँमा सबै कुरा ठिक भएकोमा घोषणा गर्छु येशूको नाउँमा। रब्बा, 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 जिजस। पवित्र आत्माको एनोइन्टिङ, पवित्र आत्माको एनोइन्टिङ राइट now हरेक माथि माग्दछु। पवित्र आत्मा तपाईँको अभिषेक दिनुहोस्। धन्यवाद। हरेकको परिवारमा तपाईँको अभिषेक दिनुहोस्। Thank you Jesus. धन्यवाद। बिहान पनि नभइकन यसरी प्रभु यतिका छोराछोरीलाई प्रभु आज यसरी जुममा यसरी जोडिएर प्रभु सङ्गति गर्न अनुग्रह गर्नुभयो। धन्यवाद। ओ प्रभु धन्यवाद छ। हामी एक एकलाई तपाईँ प्रभुको आशिषले भर्नुहोस्। युएसमा उनीहरू कतिजना प्रभु आराम गर्नुहुनेछ, हामी नेपाल इन्डियामा उनीहरू कति काममा जानेछौँ। अहिले हामी ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको सेवकाईमा जोडिनेछौँ। त्यो सेवकाईमा तपाईँको अभिषेक, तपाईँ पवित्र आत्माको अभिषेक, शक्तिशाली काम, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर तपाईँको शक्तिशाली काम तपाईँ प्रभुले खन्याउनुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद। हामी 2020 प्रेयर रिभाइभल टिममा तपाईँको अभिषेक दिनुहोस्, अभिषेक दिनुहोस्। धन्यवाद। जुन हाम्रो नेपाल क्रिस्चियन मण्डली प्रभु जो भत्काएको छ त्यो बनाउनको निम्ति हामी लागि परेका छौँ। प्रभु हामी विश्वासीहरूबाट नै रुपियाँ पैसा जुट्छ भन्ने हाम्रो विश्वास छ। हरेकको हृदयमा तपाईँ पवित्र आत्मा परमेश्वर बोल्नुहोस्। प्रभु तपाईँ प्रभुले इच्छा गरे अनुसार ओ प्रभु अगुवाई गर्नुभए अनुसार त्यसमा सहभागी हुनलाई आशीर्वाद दिनुहोस्। हो प्रभु, हामी सबै मिलेर हामीले गरेको थोरै थोरै कन्ट्रिब्युसनले प्रभु त्यहाँ हामी भवन बनाउन सफल हुनेछौँ, तपाईँको महिमित भवन बनाउनेछौँ। यो हाम्रो प्रतिबद्धता हो प्रभु। हाम्रो यो ओ प्रभु लगावमा तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। Thank you Jesus. हामीले लाज शर्माउन पार्ने प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद, धन्यवाद। आजको सङ्गतिमा दिनुभएको आशिषको लागि धन्यवाद छ, धन्यवाद। हो प्रभु, हामी एक एकको साथमा तपाईँ हुनुहोस्। ओ रब्बा रब्बा जिजस, तपाईँको महिमा हाम्रो जीवनबाट चम्काउनुहोस् प्रभु। तपाईँको नजिक जाने छोराछोरी हामीलाई बनाउनुहोस्, तपाईँको आवाज सुन्ने छोराछोरी बनाउनुहोस्, भुल अपराध गल्ती गर्नबाट बचाउनुहोस् प्रभु। तपाईँको भय, तपाईँको डर, त्यो रेभरेन्ट फियर तपाईँ पवित्र आत्माले हालिदिनुहोस्। रब्बा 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 जिजस, धन्यवाद।
तपाईँ येशूको अनुग्रह हामी माथि राखिदिनुहोस्। Thank you Lord, thank you. धन्यवाद दिन्छु सबै कुरा र सबै बाँकी समय र आजको सेवालाई प्रभु यहीँ हामी समापन गर्न गइरहेका छौँ र बाँकी सबै समयलाई तपाईँको हातमा समर्पण गर्छौँ। अझै भोलिको दिनमा हामीलाई सँगै प्रभु सहभागी हुँदै तपाईँको महिमा गर्न आशीर्वाद दिनुहोस्। 2020मा तपाईँको अभिषेक, तपाईँको अभिषेक। धन्यवाद। तपाईँ परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मा परमेश्वरको शान्ति सहभागिता प्रभु आज जोडिनुभएका सबै तपाईँका छोराछोरीमाथि र सबै 2020 प्रेयर रिभाइभल मुभमेन्ट परिवारमा सदा सर्वदा भइरहेको छ। आमेन, आमेन। जय मसीह।
हुन्छ, तपाईँहरूलाई यो अब हामी ठिक 5 मिनट छ अब BOSDM को जुम सुरु हुनमा। कसले यसरी कोरिदिएछ यहाँनिर यो हाम्रो यसमा यो एकदमै एकछिन है त, म फेरि पनि सेयर गर्नेछु। तपाईँहरूले देख्दै हुनुहुन्छ यो BOSDM को यो फ्लायर। आज अन्तिम दिन हो। तपाईँहरूले कसैसँग छैन यदि यो नम्बर भने तपाईँहरूले फेरि पनि लिन सक्नुहुन्छ। 6344147889 तपाईँहरूले यो लिन सक्नुहुन्छ। अनि हामी अब छुट्टिनेछौँ र आशा गर्छौँ भोलि हामी सधैँ नै 8 बजेको समयमा फर्स्ट सेसन, सेकेन्ड सेसन अनि थर्ड सेसनलाई हामी निरन्तर गर्नेछौँ। अनि तपाईँहरू निरन्तर जोडिदिनु होला। हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। यो आज अन्तिम दिन, हामी त्यहाँ जोडिँदैछौँ। हुन्छ। हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह, जय मसीह। हामी
जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह।
बाइ बाइ, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।
सम्पूर्ण आदरणीय मण्डली परिवारलाई
जय मसीह।
सुन्दै सुन्दैन।